अहिलेको समयमा एमएस वर्ड चलाउन जान्नु अनिवार्य सिप बनेको छ। स्कुल, कलेज, सरकारी कामकाज, व्यापार व्यवसाय आदि कुनै पनि क्षेत्रमा एमएस वर्डको प्रयोग हुन्छ। चिठीपत्र वा सूचना टाइप गर्नेदेखि लिएर सर्टिफिकेट, सम्मानपत्र, ID card, result sheet, time table आदि अनगिन्ती कामका लागि तपाईले एमएस वर्डको प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईलाई एमएस वर्ड चलाउनै आउँदैन भने पनि चिन्ता नलिनुस्, किनकि तपाईको लागि एकदमै सरल भाषामा एमएस वर्डको यो कम्प्लिट कोर्स लिएर म सुखदेव पौडेल उपस्थित भइसकेको छु। यस नेपाली बुक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। तपाईलाई एमएस वर्डमा एक्सपर्ट बनाउनका लागि यस च्यानलमा एमएस वर्डको बेसिक टु एडभान्स कोर्स आइसकेको छ। यस कोर्समा डे 1 देखि डे 5 सम्मका 5वटा भिडियोहरू रहनेछन्। सबै गरेर जम्मा जम्मी यो 7 घण्टाको कोर्स हुनेछ। भिडियोहरू क्रमशः आउनेछन्। आजको यो डे 1 को भिडियो करिब 1.5 घण्टाको रहेको छ। यसमा मैले एमएस वर्डको होम ट्याबका सबै कमान्डहरूलाई एक एक गरेर कभर गरेको छु। एमएस वर्ड सिक्नु छ भने तपाईले यसको लागि समय चाहिँ दिनै पर्छ, भिडियो छोडेर चाहिँ नजानुहोला। यो कोर्स तयार गर्नका लागि मैले धेरै नै मेहनत गरेको छु। मेरो यो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। भिडियोका बारेमा भिडियोको तलपट्टि कमेन्ट गर्न नभुल्नुहोला, किनकि तपाईको एक लाइक र कमेन्टले मलाई अझै स्तरीय र उपयोगी भिडियोहरू बनाउने हौसला र प्रेरणा मिल्नेछ। भिडियोलाई धेरैजना समक्ष पुर्याउनका लागि आफ्नो फेसबुक वालबाट अवश्य सेयर गरिदिनु होला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला। यो कोर्स तपाईका लागि अत्यन्तै उपयोगी साबित हुनेछ भन्ने आशा र विश्वाससहित आउनुहोस् एमएस वर्ड सिकाइको आजको डे 1 को क्लासतर्फ लागौँ। म चाहिँ मेरो कम्प्युटरको स्क्रिनमा यहाँनिर आइपुगेको छु र सबैभन्दा पहिला मैले चाहिँ एमएस वर्ड ओपन गर्ने तरिका यहाँनिर बताउन गइरहेको छु। धेरैजनालाई आउँछ होला एमएस वर्ड ओपन गर्न, तर यो भिडियो चाहिँ बिगिनर्सहरूको लागि बनाएको हुनाले मैले सबै कुरा एक एक गरेर बताउने छु, कृपया धैर्य गर्नुहोला। अब एमएस वर्ड ओपन गर्नको लागि कम्प्युटरको यता छेउमा देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ एउटा स्टार्ट बटन छ, यहाँनिर चाहिँ एउटा सर्च बार छ। तपाईँले विन्डोज 11 चलाउँदै हुनुहुन्छ भने चाहिँ यो स्टार्ट बटन र सर्च बार चाहिँ यो बिचतिर हुन सक्छ। अब यो जता भए पनि यसको काम चाहिँ एउटै नै हो, यसमा नझुक्किनु होला। तपाईँ स्टार्ट बटनमा क्लिक गर्दा बित्तिकै तपाईँको कम्प्युटरमा जति पनि प्रोग्रामहरू इन्स्टल भएका छन् ती सबै प्रोग्रामहरू चाहिँ यहाँनिर देखिन्छन्। अब एमएस वर्डलाई खोज्नको लागि तपाईँ चाहिँ एमएस अफिस, माइक्रोसफ्ट अफिस लेखेको फोल्डरभित्र जान पनि सक्नुहुन्छ यहाँनिर, नत्र यहीँ बाहिरै वर्ड भनेर चाहिँ यहाँनिर लेखिरहेको पनि हुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ वर्ड भनेर चाहिँ यहाँनिर लेखेको छ। अब तपाईँले प्रत्येक पटक चाहिँ यसरी खोज्न झ्याउ हुन्छ, त्यो कारणले गर्दा तपाईँले चाहिँ यहाँनिर सर्च बार जुन देखिरहनु भएको छ, सर्च बारमा तपाईँले क्लिक गर्नु, क्लिक गरेर चाहिँ वर्ड भनेर लेख्नु। वर्ड भनेर लेख्दा बित्तिकै के हुन्छ, एमएस वर्ड अथवा वर्ड जे भनेर लेखे पनि हुन्छ, केही फरक पर्दैन। यहाँनिर चाहिँ एमएस वर्ड 2016, यहाँ चाहिँ मेरोमा 2016 इन्स्टल छ, त्यो कारणले गर्दा 2016 भनेर देखाइरहेको छ। तपाईँको कम्प्युटरमा जति भर्सनको इन्स्टल छ त्यही भर्सनसहित यहाँनिर यसरी देखाउनेछ। तपाईँले जुन भर्सनको वर्ड सिके पनि केही फरक पर्दैन, किनकि भर्सनहरूमा अलिकति अप्सनहरू यताउता पर्ने हो, नत्र सबै कमान्डहरू उही नै हो। एउटा भर्सन चलाउन जान्नुभयो भने तपाईँले सबै प्रकारका एमएस वर्डका भर्सनहरू चलाउन सक्नुहुनेछ। अब यो यहाँनिर जुन वर्ड 2016 भनेर लेखिरहेको छ, यहाँनिर चाहिँ क्लिक गर्नुभयो भने यो ओपन हुन्छ। तर यहाँनिर प्रत्येक पटक वर्ड लेखेर सर्च गरेर आउनु पनि तपाईँलाई झ्याउ हुन सक्छ। त्यसको लागि अरू अप्सनहरू पनि छन्, जस्तो यहाँनिर चाहिँ जुन यो सर्च बारबाट वर्ड लेखेर तपाईँ यहाँनिर यो वर्ड फेला पार्नुभयो, यसैमा तपाईँले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गर्दा बित्तिकै यहाँनिर दुईवटा अप्सनहरू छन्। यी दुईवटा अप्सनहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जुन तपाईँलाई मनपर्छ त्यही। म चाहिँ पिन टु स्टार्ट गरेर राखेको हुन्छु। पिन टु स्टार्ट गरिदिनु भयो भने तपाईँले स्टार्ट बटनमा यहाँनिर क्लिक गर्दा बित्तिकै एमएस वर्ड सुरुमै देखिहाल्छ। यहाँनिर पिन टु स्टार्ट। अर्को छ pin to task bar. Pin to task bar भनेको यहाँनिर जुन टास्क बार छ, यो विभिन्न एप्लिकेसनहरू यहाँनिर देखिरहेका छन्, यहाँ तपाईँले टास्क बारमा चाहिँ पिन गरेर राख्न सक्नुहुनेछ र यसमा सिङ्गल क्लिक गरेर तपाईँले प्रत्येक पटक ओपन गर्दा त्यसरी गर्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर पिन टु स्टार्ट गरेर चाहिँ सधैँ मैले चाहिँ प्रायः त्यही गर्ने गर्छु, त्यो भएर म चाहिँ पिन टु स्टार्ट गरेर म यहाँनिर यसरी गरेको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ, जब चाहिँ मैले स्टार्ट बटनमा क्लिक गर्छु, क्लिक गर्दा बित्तिकै एमएस वर्ड सुरुमै देखिन्छ। मैले यो तिनवटा चाहिँ धेरै प्रयोग गर्ने भएको हुनाले मैले चाहिँ यहाँनिर वर्ड, पावर पोइन्ट, एक्सेल, यो वर्ड, एक्सेल, पावर पोइन्टलाई चाहिँ मैले यसरी स्टार्ट बटनमा राखेको हुन्छु। मैले स्टार्ट बटनमा क्लिक गर्दा बित्तिकै यहाँनिर वर्ड देखिहाल्छ र यसमा क्लिक गर्दा बित्तिकै के हुन्छ, यो ओपन हुन्छ। यसपछि रन बक्सबाट पनि तपाईँले एमएस वर्डलाई ओपन गराउन सक्नुहुनेछ। त्यसको लागि किबोर्डबाट window key plus R, window key plus आरलाई तपाईँले दबाउनुहोला। यो दुईवटा बटन दबाउँदा बित्तिकै तपाईँको अगाडि चाहिँ के हुन्छ, यहाँनिर चाहिँ एउटा रन बक्स आउँछ। यो रन बक्समा चाहिँ तपाईँले विन वर्ड भनेर लेख्नुहोला, स्पेस नदिइकन। मैले यहाँनिर पहिला नै लेखेको हुनाले अलरेडी आइसकेको छ र यसरी तपाईँले यहाँनिर विन वर्ड टाइप गरेर यहाँनिरबाट ओके गर्दा पनि हुन्छ, नत्र इन्टर दबाउँदाखेरि पनि तपाईँको अगाडि एमएस वर्ड ओपन भइहाल्छ। अब अर्को चाहिँ कस्तो हुन्छ।
भन्दा तपाईँ चाहिँ डेस्कटपमा अथवा कुनै फोल्डरभित्र तपाईँले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँनिर चाहिँ न्यू भन्ने चाहिँ एउटा अप्सन हुन्छ। न्यूभित्र जानुभयो भने यहाँनिर के हुन्छ, माइक्रोसफ्ट वर्ड डकुमेन्ट भन्ने चाहिँ एउटा अप्सन तपाईँले देख्न सक्नुहुनेछ। यसमा तपाईँले क्लिक गर्दा बित्तिकै यहाँनिर के हुन्छ, एमएस वर्डको जुन फाइल छ त्यो फाइल सहित यहाँनिर यसरी रिनेम गर्नको लागि यसरी दिइरहेको हुन्छ। अब तपाईँले यसमा रिनेम गर्न सक्नुहुनेछ, तर यो डट डिओसिएक्स जुन लेखिरहेको छ यो पछाडि सेलेक्ट नभएको भाग, यो चाहिँ यसको एक्सटेन्सन हो, यो तपाईँले डिलिट गर्न चाहिँ हुँदैन। वर्डको एक्सटेन्सन हो यो, डट पछिको कुराहरू चाहिँ तपाईँले डिलिट नगर्नुहोला। अब यो जुन सेलेक्ट भइरहेको छ यसलाई फालेर तपाईँले चाहिँ कुनै एउटा नाम दिएर त्यो फाइललाई ओपन गर्न सक्नुहुनेछ। जस्तो म उदाहरणको लागि म चाहिँ यहाँनिर एमएस वर्ड ट्युटोरियल भनेर चाहिँ यहाँनिर लेख्छु। एमएस वर्ड ट्युटोरियल भनेर चाहिँ मैले यहाँनिर बाहिरपट्टि क्लिक गरिदिएँ भने देख्न सक्नुहुन्छ अब यो फाइलको नाम के भयो, एमएस वर्ड ट्युटोरियल भयो। अब तपाईँले यसैलाई डबल क्लिक गरेर ओपन गरेर के गर्न सक्नुहुनेछ, यो फाइललाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। जे तपाईँको डकुमेन्ट हो त्यो टाइप गरेर त्यसमा काम गर्न तपाईँले सक्नुहुनेछ। अब म चाहिँ सुरुबाट गर्न चाहन्छु। यहाँनिर म स्टार्ट बटनमा जान्छु। मैले सधैँ गर्ने तरिका, यहाँनिर एमएस वर्ड 2016 यहाँ मैले चाहिँ स्टार्ट बटनमा राखेको छु। यदि तपाईँले स्टार्ट बटनबाट हटाउनु पर्यो भने नि अप्सन छ। यहाँनिर चाहिँ तपाईँले राइट क्लिक गर्नुहोस्, माथि के लेखेको छ अनपिन फ्रम स्टार्ट, यो गरिदिनु भयो भने यहाँबाट चाहिँ हराउँछ यो। अब म चाहिँ यहीँबाट यसलाई चाहिँ के गर्छु, क्लिक गरेर ओपन गर्छु। यहाँनिर म यसमा क्लिक गरेर ओपन गरेको छु। मेरो अगाडि चाहिँ माइक्रोसफ्ट वर्ड ओपन भएको छ। वर्ड ओपन हुँदा बित्तिकै 2007 देखि माथिका जति पनि भर्सनहरू छन् ती भर्सनहरूमा चाहिँ के हुन्छ, सुरुमा इन्टरफेस चाहिँ यस्तो खालको देखाउँछ। अब यतातिर के छ, यहाँनिर भर्खरै तपाईँले जति पनि एमएस वर्डमा काम गर्नुभयो, जुन जुन फाइलमा काम गर्नुभयो, तपाईँले भर्खरै क्रिएट गरेका फाइलहरू चाहिँ यहाँनिर देखाउँछ। तपाईँले यहीँ जुन फाइल ओपन गर्न छ त्यही फाइललाई यहीँबाट तपाईँले चाहिँ सिङ्गल क्लिकमा ओपन गर्न पाउनुहुनेछ र त्यसै त्यही फाइलमा तपाईँले काम गर्न सक्नुहुनेछ। यो चाहिँ हामीले पहिला काम गरेका फाइलहरू यहाँनिर देखाउँछ। अब यतापट्टि आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ हजारौँ टेम्प्लेटहरू यहाँनिर रेडिमेड टेम्प्लेटहरू यहाँनिर देखिन्छन्। तपाईँको चाहिँ तपाईँले कुनै पनि कुराहरू गर्नु पर्यो, जस्तो तपाईँलाई रिज्युमे बनाउनु पर्यो भने रिज्युमेसँग सम्बन्धित यहाँनिर के हुन्छ, टेम्प्लेट खोज्न सक्नुहुन्छ। तपाईँले यहाँनिर सर्च बार छ, सर्च बारमा गएर तपाईँले चाहिँ सर्च गरेर रिज्युमे लेखेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। तपाईँले हरेक कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँ क्याटेगोरी पनि यहाँनिर छुट्याइदिएको छ, जस्तो बिजनेस कार्ड्स लगायतका, सर्टिफिकेट लगायतका विभिन्न कुराहरू यहाँनिर रहेका छन्। तपाईँले आवश्यक परेमा यी टेम्प्लेटहरू चाहिँ तपाईँले यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुनेछ। तर हामीले चाहिँ प्रायः काम गर्ने भनेको ब्ल्याङ्क डकुमेन्टमा हो, किनकि ब्ल्याङ्क डकुमेन्टभित्र नै हामीले काम गऱ्यौँ भने यहाँनिर जति पनि टेम्प्लेटहरू छन् यी टेम्प्लेटहरूमा हामीले सजिलै काम गर्न सकिन्छ। त्यो कारणले गर्दा हामीले सिक्नको लागि हामीले जाने भनेको चाहिँ के हो, ब्ल्याङ्क डकुमेन्टभित्र नै हामी जाने हो। त्यो कारणले गर्दा म यहाँनिर चाहिँ यसलाई क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ एमएस वर्डको जुन पेज छ त्यो ब्ल्याङ्क पेज चाहिँ यहाँनिर ओपन भएको छ। अब यहाँ चाहिँ ब्ल्याङ्क डकुमेन्ट चुज गरेपछि यहाँनिर ब्ल्याङ्क डकुमेन्ट चाहिँ ओपन भएको छ। तर बारम्बार यसरी चुज गर्न नपरोस्, सिधै चाहिँ ब्ल्याङ्क डकुमेन्ट ओपन होस् भन्ने, त्यो टेम्प्लेटहरू चाहिँ कुनै पनि नदेखाओस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर फाइल भन्ने चाहिँ एउटा अप्सन हुन्छ। यो फाइलमा तपाईँ जानुभयो भने यहाँनिर तपाईँले सुरुमा वर्ड ओपन गर्दाखेरि चाहिँ यस्तो खालको इन्टरफेस जुन अघि मैले देखाएँ, तर यो तपाईँ चाहनुहुन्न, सिधै ब्ल्याङ्क पेज ओपन होस् भन्ने तपाईँ चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँ यहाँनिर अप्सन्स लेखेको देख्न सक्नुहुन्छ। अप्सन्स यही फाइलभित्र यहाँनिर तलपट्टि अप्सन्स, यो अप्सन्समा चाहिँ तपाईँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर जनरल लेखेको चाहिँ एउटा यहाँनिर अप्सन हुन्छ, यो भित्र तपाईँ जानुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ स्टार्टअप अप्सन्स भन्ने चाहिँ यहाँनिर रहेको छ। यो मध्ये यहाँनिर लास्टको देख्न सक्नुहुन्छ show the start screen when this application starts भन्ने चाहिँ यहाँनिर एउटा अप्सन रहेको छ। यसमा चाहिँ अहिले टिक लगाइरहेको छ। तपाईँले यो टिक चाहिँ हटाइदिनुहोस्, यो टिक हटाइदिनुहोस्, यो टिक हटाएर तपाईँले यहाँबाट ओके गर्नुहोस्, ओके गर्नुहोस्। अब मैले चाहिँ यो फाइल क्लोज गर्छु। अब क्लोज गरेर म चाहिँ फेरि के गर्छु, एमएस वर्डको फाइललाई चाहिँ स्टार्ट बटनमा गएर यहाँनिर रहेको छ यसलाई मैले ओपन गर्छु। ओपन गर्दा बित्तिकै देख्न सक्नुहुन्छ अब ती टेम्प्लेटहरू चाहिँ त्यहाँनिर देखिएन, सिधै ब्ल्याङ्क पेज चाहिँ ओपन भयो। तपाईँले यो गर्न सक्नुहुनेछ। अब एमएस वर्डको जुन इन्टरफेस हुन्छ त्यो चाहिँ यस्तो खालको हुन्छ। अब यसैमा हामीले जति पनि काम गर्छौँ यसैमा गर्छौँ। अब यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ यसलाई नेम बार, यहाँनिर चाहिँ तपाईँको डकुमेन्टको जे नाम दिनुभएको छ त्यो नाम चाहिँ यहाँनिर देखाउने गर्दछ। मैले कुनै पनि नाम दिएको छैन, त्यो भएर डकुमेन्ट 1 भनेर देखाएको हुन्छ। तपाईँले यस्तै अर्को खोल्नुभयो भने डकुमेन्ट 2 भनेर यसरी देखाएको हुन्छ। तपाईँले नाम नदिन्जेलसम्म यसरी यहाँनिर यो देखाइरहेको हुन्छ। यसलाई भनिन्छ नेम बार। तपाईँको फाइलको नाम जे छ त्यो नाम चाहिँ तपाईँको यहाँनिर सो गरिरहेको।
हुन्छ। अब यतापट्टि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसले मिनिमाइज हुन्छ, यहाँनिर चाहिँ मिनिमाइज हुन्छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने टास्क बारमा आएर यो चाहिँ यसरी बसेको छ। यहीँ टास्क बारमा क्लिक गरेर तपाईँले फेरि ओपन गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो रिस्टोर भन्ने जुन रहेको हुन्छ यसले यो जुन वर्डको विन्डो छ यसलाई चाहिँ सानो गरिदिन्छ। जस्तो म यसमा क्लिक गरेँ भने देख्न सक्नुहुन्छ यसलाई सानो गरिदियो यसले। अब यसैमा मैले फेरि क्लिक गरेँ भने के भयो, ठुलो भयो। अब यहाँनिर जुन रहेको छ यो क्लोज हो, यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यो के हुन्छ, वर्ड फाइल चाहिँ क्लोज हुन्छ। यहाँनिर रातो यो इन्टुको चिन्ह चाहिँ यहाँनिर लगाइरहेको छ। अब यहाँ सँगै एउटा अर्को अप्सन पनि रहेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ अटो हाइड रिबन भन्ने छ। यसमा मैले क्लिक गरेँ भने के हुन्छ, यो माथिपट्टि जुन रहेको छ यो रिबन यो चाहिँ यहाँनिर के भएको छ, हाइड भएको छ। अब मैले यहाँ माथिपट्टि गएँ भने यहाँनिर देख्न सक्नुहुन्छ फेरि यो बल्ल देखायो। अब यो यसमा नगरेर सो ट्याब्स मैले यहाँनिर क्लिक गरेँ भने के भयो, अहिले ट्याबहरू मात्रै देखायो। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ट्याबहरू मात्रै देखायो। अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अब म सो ट्याब एन्ड कमान्ड्स भन्ने जुन रहेको छ यो अप्सनमा चाहिँ मैले क्लिक गरेँ भने के हुन्छ, यहाँनिर ट्याबहरू पनि देखायो, कमान्डहरू सबै कुरा यसरी देखायो। तपाईँले यही काम कन्ट्रोल प्लस F1, तपाईँलाई यो माथिको भाग चाहिँ देखिन परेन, तपाईँलाई त्यस्तो चाहनुहुन्छ भने तपाईँले चाहिँ कन्ट्रोल प्लस F1 गर्नुभयो भने के हुन्छ, यो चाहिँ हराउँछ। कन्ट्रोल प्लस F1 ले यहाँनिर सो हुन्छ। कन्ट्रोल प्लस F1 तपाईँले दबाउनु भयो भने किबोर्डबाट यो हाइड हुन्छ। यो सो हाइड गर्न पर्यो भने तपाईँले कन्ट्रोल प्लस F1 गर्न सक्नुहुनेछ। यो चाहिँ रहेको छ, तपाईँले कन्ट्रोल प्लस F1बाटै यो गर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ यति नै रहेको छ। यतापट्टि क्विक एक्सेस टुलबार भनिन्छ यसलाई चाहिँ, यो चाहिँ क्विक एक्सेस टुलबार। यहाँनिर चाहिँ तपाईँले जुन जुन यो प्राय प्रयोग गर्ने जति पनि अप्सनहरू छन् ती अप्सनहरू चाहिँ हामीले यहाँनिर राखिएको हुन्छ। यहाँनिर चाहिँ क्विक एक्सेस टुलबार। अब यहाँनिर छोटो एउटा चाहिँ ड्रप डाउन एरो छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले क्विक एक्सेस टुलबारमा के के कुराहरू राख्न चाहनुहुन्छ। जस्तो यहाँनिर अन्डु रिडुमा मैले टिक लगाएको छ यहाँनिर, त्यो कारणले गर्दा यहाँनिर क्विक एक्सेस टुलबारमा अन्डु रिडुको अप्सन पनि यहाँनिर रहेको छ। अर्को चाहिँ सेभमा पनि यहाँनिर टिक लगाएको छ, त्यो भएर सेभको आइकन पनि यहाँनिर सो गरिरहेको छ। अब त्यस्तै गरेर तपाईँले चाहिँ यहाँनिर अर्को कुनै चाहनुहुन्छ, ड्र टेबल पनि राख्न चाहनुहुन्छ भने तपाईँले यसमा चाहिँ यहाँनिर क्लिक गरिदिनुहोस्। क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ ड्र टेबल पनि यहीँनिर रह्यो। अब तपाईँले चाहिँ अर्को कुनै यहाँनिर चाहनुहुन्छ जस्तो इमेल, यहाँनिर चाहिँ इमेललाई राख्न चाहनुहुन्छ भने यसमा तपाईँले क्लिक गर्नुभयो भने के भयो, इमेलको आइकन पनि यहाँनिर सो गर्यो। अब तपाईँले मोर कमान्ड्सभित्र गएर तपाईँले चाहिँ कुन कुन चाहिँ यहाँनिर क्विक एक्सेस टुलबारमा राख्न चाहनुहुन्छ त्यो सबै कुराहरू चाहिँ यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ, तर त्यो त्यति धेरै आवश्यक चाहिँ छैन। अब यहाँबाट तपाईँले जे जे कुराहरू राख्न चाहनुहुन्छ त्यतिलाई यहाँबाट टिक लगाइदिनुहोस्। जस्तो यहाँनिर चाहिँ मानौँ यो इमेल मलाई चाहिँदैन, मैले चाहिँ यहाँनिर टिक लगाएको थिएँ, माथि आएर बसेको छ। अब मैले फेरि यसमा चाहिँ क्लिक गरिदिएँ भने के भयो, त्यो गयो। अब त्यस्तै गरेर यहाँनिर चाहिँ रिडु अन्डु हटाउन, ड्र टेबललाई पनि हटाउन चाहनुभयो भने यहाँनिर तपाईँले क्लिक गरिदिनुहोस्, ड्र टेबल चाहिँ यहाँनिर गयो। अरू अप्सनहरू यहाँनिर एउटा रहेको छ, जस्तो सो बिलो the ribbon भन्ने चाहिँ एउटा अप्सन रहेको छ। अब तपाईँले यसमा क्लिक गर्नुभयो भने के भयो, अब यहाँनिर देख्न सक्नुहुन्छ सो बिलो the ribbon गर्दा बित्तिकै यहाँनिर रिबनभन्दा तलपट्टि चाहिँ क्विक एक्सेस टुलबार चाहिँ यहाँनिर आएर बसेको छ। जस्तो सेभ, रिडु, अन्डु यहाँनिर जति पनि छ यो यहाँनिर आएर बसेको छ। अब तपाईँले फेरि माथि नै राख्न पर्यो भने चाहिँ यहाँनिर सो अबाभ the ribbon जुन रहेको छ, अघि बिलो the ribbon थियो, अहिले अबाभ the ribbon भनेर चाहिँ यहाँनिर लेखिरहेको छ। यसमा तपाईँले क्लिक गरिदिनु भने फेरि यो के भयो, माथिपट्टि गएर बस्यो। यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर आवश्यकता अनुसार यसलाई चुज गर्नुहोला। मैले माथिपट्टिको कुराहरू बताएँ। अब यहाँनिर देख्न सक्नुहुन्छ एउटा फाइल भन्ने छ, यहाँनिर यिनलाई भनिन्छ ट्याब। जस्तो होम ट्याब, यो डिफल्ट रूपमा एमएस वर्ड ओपन गर्दा बित्तिकै यहाँनिर होम ट्याब चाहिँ अटोमेटिक यहाँनिर खुलिरहेको हुन्छ होम ट्याब चाहिँ, किनकि यो धेरै नै महत्त्वपूर्ण हुन्छ। यो जति पनि तपाईँले यहाँनिर डकुमेन्ट बनाउनुहुन्छ त्यसको लागि धेरै नै महत्त्वपूर्ण ट्याब चाहिँ होम ट्याब हो। त्यो कारणले गर्दा यो सुरुमा यही ट्याब खुल्छ। अब यहाँनिर एउटा फाइल भन्ने छ, फाइल भन्नेमा विभिन्न यसका सेटिङका अप्सन्सका कुराहरू, विभिन्न कुराहरू चाहिँ यहाँनिर हुन्छ। यी सबै कुराहरू चाहिँ यहाँनिर हुन्छन्। यो कुराहरू चाहिँ म पछि बताउने छु। अब यहाँनिर होम ट्याब, एउटा होम ट्याब भयो, अर्को चाहिँ इन्सर्ट ट्याब भन्ने हुन्छ। यहाँनिर यसमा इन्सर्ट ट्याब, इन्सर्ट ट्याबभित्र पनि विभिन्न अप्सनहरू रहेका छन्। अनि यसलाई भनिन्छ डिजाइन ट्याब भयो, यो भित्र पनि विभिन्न अप्सनहरू रहेका छन्। अनि लेआउट ट्याब, यहाँ पनि विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। यहाँनिर रेफरेन्स छ, यहाँनिर मेलिङ छ, यहाँनिर रिभ्यू छ, यहाँनिर भ्यू छ। यो डेभलपर चाहिँ मैले एड गरेको हो, तपाईँले त्यो कारणले गर्दा यहाँनिर देखिएको छ। तपाईँको कम्प्युटरमा यो डेभलपर ट्याब चाहिँ नहुन सक्छ। यो डेभलपर ट्याब तपाईँलाई चाहियो भने चाहिँ पछि थप्न पनि सक्ने कुरा हो, यो तपाईँकोमा नहुन सक्छ। यिनीहरू के भयो, यिनलाई भनिन्छ यहाँनिर ट्याब।
यहाँनिर ट्याब भनिन्छ। अब यो चाहिँ के भयो, यो चाहिँ रिबन भयो। जस्तो होम ट्याबमा छौँ अहिले चाहिँ हामी के छौँ, होम ट्याबमा छौँ। होम ट्याबमा यहाँनिर विभिन्न ग्रुपमा यहाँनिर कमान्डहरू रहेका छन्। जस्तै यहाँनिर क्लिपबोर्ड भन्ने चाहिँ एउटा ग्रुप छ। क्लिपबोर्डभित्र चाहिँ यहाँनिर चाहिँ कट छ, कपी छ, यहाँनिर फर्म्याट पेन्टर छ, यहाँनिर पेस्ट छ, यी अप्सनहरू यहाँनिर रहेका छन्। अर्को रहेको छ यहाँनिर फन्ट भन्ने। फन्टभित्र के छ, विभिन्न यो फन्टहरू रिलेटेड जति पनि कमान्डहरू छन् यो यहाँभित्र रहेका छन्। अर्को चाहिँ यहाँनिर के छ, प्याराग्राफ भन्ने चाहिँ रहेको छ। प्याराग्राफभित्र विभिन्न प्रकारका प्याराग्राफ सेटिङसँग सम्बन्धित विभिन्न प्रकारका अप्सनहरू यहाँनिर रहेका छन्। अब त्यस्तै गरेर अर्को रहेको छ स्टाइल। स्टाइलसँग सम्बन्धित के छ, यहाँनिर चाहिँ जति पनि फन्टहरू तपाईँले यहाँनिर अक्षरहरू टेक्स्टहरू मिलाउनको लागि फर्म्याट गर्नको लागि तपाईँलाई स्टाइल चाहियो भने तपाईँले यहाँबाट चुज गर्न सक्ने यो स्टाइलसँग सम्बन्धित कुराहरू चाहिँ यहाँनिर रहेका छन्। अर्को यतापट्टि एडिटिङ भन्ने छ। अब यो एडिटिङमा चाहिँ यहाँनिर के छ, फाइन्ड छ, रिप्लेस छ, यहाँनिर सेलेक्ट छ, यी भित्र पनि विभिन्न अप्सनहरू रहेका छन्। यस्तो खालको चाहिँ रहेको छ। अब यहाँ एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, जस्तो क्लिपबोर्ड छ, क्लिपबोर्डमा यहाँनिर केही अप्सनहरू यहाँ देखायो। अब क्लिपबोर्डसँग सम्बन्धित अरू अप्सनहरू तपाईँलाई देख्न पर्यो भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर एउटा पोइन्ट छ, यहाँनिर बटन छ। यो बटनमा क्लिक गर्नुभयो भने यहाँनिर क्लिपबोर्डसँग सम्बन्धित अरू कुरा चाहिँ यहाँनिर देखिन्छ। यसैमा क्लिक गरेपछि यो गयो। अब यहाँनिर देख्न सक्नुहुन्छ फन्ट, फन्टसँग सम्बन्धित केही अप्सनहरू यहाँनिर रहेका छन्। अब अन्य अप्सनहरू तपाईँलाई अझै धेरै एडभान्स अप्सनहरू चाहियो भने तपाईँ यहाँनिर एउटा बटन छ, यो बटनमा तपाईँले क्लिक गर्नुभयो भने के हुन्छ, यो फन्ट रिलेटेड विभिन्न कुराहरू विभिन्न अप्सनहरू चाहिँ यहाँनिर धेरै अप्सनहरू यहाँनिर रहेका छन्। प्याराग्राफसँग रिलेटेड पनि त्यस्तै छ, यहाँनिर प्याराग्राफसँग चाहिँ रिलेटेड यहाँनिर विभिन्न अप्सनहरू चाहिँ यहाँनिर अरू अप्सनहरू चाहिँ त्यहाँभित्र रहेका छन्। त्यसै स्टाइल्समा पनि त्यस्तै छ, यसमा जानुभयो भने यहाँ पनि विभिन्न अप्सनहरू देखाउँछ। अब एडिटिङमा चाहिँ यहाँनिर छैन, एडिटिङमा चाहिँ यहीँभित्र राखिएको छ, त्यो छुट्टै बटन चाहिँ दिएको छैन। अब यहाँ चाहिँ रुलर छ, यहाँनिर देख्न सक्नुहुन्छ यो रुलर छ। अब यतापट्टि पनि छ रुलर, यतापट्टि पनि छ रुलर, यहाँ माथिपट्टि पनि रहेको छ। यो रुलरको विभिन्न कामहरू रहेको छ, एकदमै धेरै काम हुन्छ यसको। अब तपाईँकोमा छैन भने त्यो ल्याउन पनि सक्नुहुन्छ। जस्तो तपाईँ चाहिँ यहाँनिर भ्यूमा जानुभयो भने यहाँनिर चाहिँ रुलरमा अहिले टिक लगाइरहेको छ, त्यो कारणले गर्दा के छ, रुलर देखिएको छ। तपाईँकोमा टिक लगाएको छैन भने रुलर नदेखिन पनि सक्छ। तपाईँले चाहिँ यहाँनिर टिक लगाउँदा हुन्छ, लगाउनु भयो भने यो रुलरको धेरै काम हुन्छ, त्यो भएर यो चाहिँ गर्न सक्नुहुनेछ। म चाहिँ यो होम ट्याबमै आउँछु। अब यहाँनिर चाहिँ यो रुलरका कुराहरू छन्। यहाँ तलपट्टि आउनुभयो भने पेज, तपाईँको यो जुन डकुमेन्ट छ यो डकुमेन्टमा कतिवटा पेज छन् त्यो पेजहरू चाहिँ यहाँनिर देखाउँछ। जस्तो पेज भनेर चाहिँ यहाँ एउटै छ, त्यो कारणले गर्दा एक भनेर देखाइरहेको छ। अनि तपाईँले कतिवटा वर्डहरू चाहिँ यहाँनिर टाइप गर्नुभयो ती सबै वर्डहरू चाहिँ यहाँनिर गनेर देखाउँछ यसले। यहाँनिर चाहिँ ल्याङ्ग्वेज भन्ने छ, सिस्टमको ल्याङ्ग्वेज जुन छ अहिले त्यही ल्याङ्ग्वेज चाहिँ यहाँनिर देखाइरहेको हुन्छ। अब यहाँ चाहिँ म्याक्रो भन्ने छ, यो म्याक्रो रेकर्डिङ गर्न पर्यो भने चाहिँ यहाँ क्लिक गरेर गर्न सकिन्छ। अब त्यस्तै गरेर यतापट्टि आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो रिड मोड भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ रिड मोड भनेको छ। अहिले चाहिँ के छ, अहिले चाहिँ प्रिन्ट मोडमा, प्रिन्ट लेआउटमा के गरिरहेको छ, अहिले यहाँनिर सेलेक्ट भइरहेको छ, त्यो कारणले गर्दा यो पेज चाहिँ यसरी देखिएको छ। अब यहाँनिर चाहिँ रिड मोडमा चाहिँ मैले क्लिक गरेँ भने के हुन्छ, यो एकदमै फुल स्क्रिनमा देखिएको छ, एकदमै फुल स्क्रिनमा देखिएको छ। अब यहाँनिर चाहिँ मैले चाहिँ प्रिन्ट लेआउटमा गरेँ भने के छ, यो एकदम नर्मल भ्यू चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँनिर चाहिँ अर्को रहेको छ वेब लेआउट। वेब लेआउट यहाँनिर हेर्नुभयो भने वेबसाइट जसरी देखिन्छ, यसमा क्लिक गर्दा वेबसाइट जसरी देखिन्छ त्यसरी नै चाहिँ यहाँनिर यसरी देखिन्छ। यो एकदमै ब्ल्याङ्क छ हाम्रो, त्यो कारणले गर्दा यो तरिकाले देखाएको छ। प्राय काम गर्ने भनेको हामीले केमा हो, यहाँनिर प्रिन्ट लेआउट, यसमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। सेलेक्सन अटोमेटिकली यसैमा हुने गर्दछ, यसैमा हामीले काम गर्छौँ। अब यहाँ चाहिँ जुम छ, यहाँनिर देख्न सक्नुहुन्छ जुम। अहिले चाहिँ जुम पर्सेन्ट 120 भनेर देखाइरहेको छ। तपाईँले 500% यसलाई जुम गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ यो एकदमै जुम गर्दै लानुभयो भने चाहिँ 500% देखिन्छ। अब यति चाहिँ हामीलाई चाहिएको छैन। सबैभन्दा तल चाहिँ यतापट्टि सबैभन्दा माइनसतिर अन्तिममा ल्याउनु भयो भने चाहिँ 10% जुम चाहिँ यहाँनिर देखिन्छ। अब यो जुमले यहाँनिर प्रायः काम गर्ने कुरा हुँदैन र हामीले चाहिँ यहाँनिर ठिक्क ठाउँमा 100 भनेको चाहिँ यो रहेको छ। जुम पर्सेन्ट चाहिँ यहाँनिर 100 भनेर देखाएको छ। यो जुम गर्नको लागि तपाईँले किबोर्डमा कन्ट्रोल दबाइराख्नु र चाहिँ जुन माउसमा स्क्रोल गर्ने जुन हुन्छ माउस व्हिल, यसलाई चाहिँ तपाईँले के गर्नु, यसरी घुमाउनु। माउस चाहिँ यसरी स्क्रोल गर्नुभयो भने, कन्ट्रोल दबाइराखेर माउस स्क्रोल गर्नुभयो भने जुम इन र जुम आउट गर्न सक्नुहुनेछ। तपाईँले आवश्यकता अनुसार कन्ट्रोल दबाउनुहोस्, माउस चाहिँ स्क्रोल गर्नुहोस्, तपाईँलाई जति जुम चाहियो त्यही अनुसारको जुम चाहिँ यहाँनिर हुन्छ। यो तरिकाले तपाईँले यसलाई बुझ्नुहोला। र प्रायः जसो चाहिँ यो 110, 120 अथवा 150 यस्तैमा राखेर चाहिँ हामीले यसमा काम गर्ने गरिन्छ। अब म चाहिँ यति नै गराउँछु यहाँनिर, ठिक छ।
यति नै गरेको छु। अब मेरो चाहिँ जुम पर्सेन्ट अहिले कति छ, 160% छ। अब यहाँ बिचको भाग जुन छ यो चाहिँ पेज हो। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ के छ, पेज छ, यो चाहिँ पेज हो। अब तपाईँले यहाँनिर जति पनि पेजहरू बनाउँदै जानुहुन्छ तल तल थपिँदै जान्छन्। यहाँनिर चाहिँ मेरो एउटा मात्रै पेज भएको हुनाले एउटा मात्रै यहाँनिर देखाएको छ। अब तपाईँले डकुमेन्ट टाइप गर्दै जाँदाखेरि तपाईँको कतिवटा पेज हुन्छन्, ती सबै पेजहरू चाहिँ यहाँनिर तल तल सो गर्दै जान्छ। यहाँनिर जुन ब्लिङ्क गरिरहेको छ यसलाई भनिन्छ कर्सर। यहाँनिर देख्न सक्नुहुन्छ कर्सर, यो चाहिँ ब्लिङ्क गरिरहेको छ। तपाईँ जहाँ यो कर्सर ब्लिङ्क गरिरहेको छ तपाईँले त्यहीँनिर टाइप गर्ने हो। यहाँनिर ब्लिङ्क गरेको छ, तलपट्टि ब्लिङ्क गरेको छैन। तलपट्टि यहाँ लेख्न पर्यो भने यो कर्सरलाई तपाईँले तलपट्टि ल्याउनु पर्ने हुन्छ। अब तपाईँले यसमा डबल क्लिक गर्नुभयो भने यो यहाँनिर आउँछ। अब तपाईँले जहाँ टाइप गर्ने हो त्यहीँ डबल क्लिक गर्नुभयो भने कर्सर त्यहीँनिर आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँ टाइप गर्ने हो भने यहीँ डबल क्लिक गर्नुहोस्। अब यो ब्लिङ्क गरिरहेको त कर्सर भयो। अब यहाँनिर चाहिँ जुन रहेको छ यो माउस पोइन्टर, माउस पोइन्टर चाहिँ अहिले के छ, आईको स्टाइलमा चाहिँ यहाँनिर देखिएको छ। यहाँनिर आई जस्तो भएर चाहिँ यहाँनिर देखिरहेको छ माउस पोइन्टर। यो चाहिँ तपाईँको पेजभित्र चाहिँ माउस पोइन्टर यसरी देखिन्छ। तपाईँले जब पेज बाहिर चाहिँ माउस लानुहुन्छ यहाँनिर के हुन्छ, माउस पोइन्टर चाहिँ बदलिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी माउस पोइन्टर चाहिँ यो बदलिन्छ। माउस पोइन्टर यो तरिकाले यतातिर लानुभयो भने यो तरिकाको हुन्छ। अब तपाईँले बिचमा ल्याउनु भयो भने चाहिँ यहाँनिर आई जस्तो हुन्छ, यो तरिकाले चाहिँ यहाँनिर बसिरहेको हुन्छ। अब एमएस वर्डमा प्र्याक्टिस गर्नको लागि हामीलाई चाहिँ केही यहाँनिर प्याराग्राफहरू चाहिँ यहाँनिर चाहिएको छ। अब प्र्याक्टिस गर्नको लागि एमएस वर्डमा चाहिँ प्याराग्राफ यहीँनिर दिएको हुन्छ। जस्तो तपाईँले एउटा फर्मुला टाइप गर्नुपर्छ, यहाँनिर चाहिँ बराबर लेख्नुहोस्, RAND लेख्नुहोस्, ब्राकेट ओपन गर्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्। ओपन क्लोज गरेर तपाईँले अब इन्टर गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ केही चाहिँ प्याराग्राफ यसले देखिन्छ। यो प्र्याक्टिस गर्नको लागि हो, यसलाई चाहिँ यो अरू कुरा केही पनि हुँदैन, यो वर्ड रिलेटेड केही कुराहरू चाहिँ यहाँनिर लेखिएको हुन्छ। तर यो चाहिँ के हो, प्र्याक्टिस गर्नको लागि हामीले यसलाई युज गर्नको लागि यसरी ल्याएका छौँ। अब यसलाई फेरि तपाईँले बुझ्नुहोला। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ बराबर लगाउनुहोस्, RAND ND यहाँनिर चाहिँ तपाईँले लेख्नुहोस्, ब्राकेट ओपन गर्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि के भयो, यहाँनिर यो देखियो। यहाँनिर प्याराग्राफ चाहिँ यसरी देखिएको छ। अब तपाईँले यसलाई सेलेक्ट गर्ने कुराहरू चाहिँ तपाईँले बुझ्नुहोस्। जस्तो कन्ट्रोल ए गर्नुभयो भने सबै सेलेक्ट हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्रोल ए गर्नुभयो भने सबै सेलेक्ट हुन्छ। अब तपाईँले यही बेलामा चाहिँ डिलिट गरिदिनु भयो भने अथवा ब्याक स्पेस की चाहिँ दबाउनु भयो भने के हुन्छ, डिलिट हुन्छ। यहाँनिर चाहिँ फेरि ल्याउनको लागि तपाईँले चाहिँ यहाँनिर अन्डु भन्ने एउटा अप्सन हुन्छ माथिपट्टि क्विक एक्सेस टुलबारमा। अघि हामीले जुन प्याराग्राफ यहाँनिर ल्याएका थियौँ त्यही प्याराग्राफ चाहिँ हामीले यहाँनिरबाट डिलिट गरेका छौँ। त्यसलाई फेरि फिर्ता ल्याउनको लागि यहाँनिर अन्डु भन्ने चाहिँ एउटा अप्सन हुन्छ, यतापट्टि रिडु भन्ने हुन्छ। यहाँनिर चाहिँ अन्डुमा मैले क्लिक गरिदिएँ भने के हुन्छ, पहिला हाम्रो जुन प्याराग्राफ यहाँ थियो यो यहाँनिर आएको छ। र अब यी सबै प्याराग्राफ चाहिँ मलाई चाहिएको छैन, मलाई चाहिँ यहाँनिर दुईवटा प्याराग्राफ मात्रै चाहिएको छ भने म चाहिँ यतिलाई सेलेक्ट गरेँ अनि ब्याक स्पेस की यहाँनिरबाट मैले दबाएँ भने अथवा डिलिट की किबोर्डबाट डिलिट बटन चाहिँ मैले दबाएँ भने यो चाहिँ के हुन्छ, डिलिट हुन्छ। अब तपाईँले यहाँनिर सेलेक्ट गर्ने तरिका यहाँनिर सुरुमा बुझ्नुपर्ने हुन्छ। यो एमएस वर्डमा चाहिँ के हुन्छ भन्दाखेरि जुनसुकै कम्प्युटरको जुनसुकै एप्लिकेसनमा के हुन्छ भन्दा तपाईँले चाहिँ जुन भाग सेलेक्ट गर्नुभएको छ त्यही भागमा हरेक कुराहरू चाहिँ यहाँनिर एप्लाई हुन्छ। तपाईँले यसमा केही काम गर्नु पर्यो भने पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ। हरेक कुरालाई तपाईँले सेलेक्ट गरेर मात्रै काम गर्नुपर्ने हुन्छ। यहाँनिर सेलेक्ट गर्न एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले यो प्याराग्राफलाई सेलेक्ट गर्ने हो भने यहाँबाट यसरी सेलेक्ट गर्न पर्यो, यताबाट तलबाट माथि सेलेक्ट गर्न पनि सक्नुहुनेछ। अब सेलेक्ट गर्नको लागि अर्को एउटा तरिका पनि छ। जस्तो तपाईँले यहाँनिर यो डकुमेन्ट लेखिरहेको जुन छ यसलाई सेलेक्ट गर्न पर्यो भने तपाईँले यहाँनिर डबल क्लिक गर्नुहोस्। यो पुरै जुन वर्ड छ यो वर्ड चाहिँ यहाँनिर सेलेक्ट भयो। अब यो वर्डलाई चाहिँ तपाईँले सेलेक्ट गर्न चाहनुभयो भने यही वर्डभित्र कर्सर राख्नुहोस्, यसैमा तपाईँले डबल क्लिक गर्नुहोस्। यही वर्डभित्र डबल क्लिक गर्दा बित्तिकै के हुन्छ, सेलेक्ट हुन्छ। अब यसमा गर्नु पर्यो भने यसैमा मैले डबल क्लिक गर्छु, यो सेलेक्ट भयो। यसमा गर्नु पर्यो भने यसैमा मैले डबल क्लिक गर्छु, डबल क्लिक गर्नुहोस्, यहाँनिर सेलेक्ट हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब त्रिपल क्लिक गर्नुभयो भने चाहिँ क्लिक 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 गर्नुभयो भने चाहिँ प्याराग्राफै सेलेक्ट हुन्छ। जस्तो यो गर्नुभयो भने ठ्याक्क तीन पटक गर्दा बित्तिकै के हुन्छ, यहाँनिर प्याराग्राफ चाहिँ सेलेक्ट हुन्छ। यो सेलेक्ट गर्ने तरिका चाहिँ जान्नुपर्ने हुन्छ, तपाईँले यसरी गर्नुहोला। र यतापट्टि चाहिँ तपाईँ यतापट्टि यो जुन प्याराग्राफ छ, यो जुन टेक्स्ट छ, टेक्स्टको यतापट्टि साइडमा चाहिँ यहाँनिर माउस ल्याउनु भयो भने चाहिँ यो माउस यहाँनिर पोइन्टर आईबाट बदलिएर माउस पोइन्टर यस्तो यहाँनिर एरो पोइन्टरमा यहाँनिर आइरहेको छ माउस पोइन्टर। अब तपाईँले यसैमा क्लिक गर्नुभयो भने यो जति पनि लाइन छ यो लाइन पुरै चाहिँ यसरी सेलेक्ट हुन्छ। अब यो लाइनको अगाडि गर्नुभयो भने यो लाइन पुरै चाहिँ सेलेक्ट हुन्छ। यो लाइनमा गर्नुभयो भने यो पुरै सेलेक्ट हुन्छ। यो तरिकाले तपाईले प्रत्येक लाइन चाहिँ तपाईले सेलेक्ट गर्नु पर्यो भने यो तरिकाले पनि तपाईले गर्न सक्नुहुनेछ। सेलेक्ट गर्ने तरिका चाहिँ तपाईले बुझ्नुहोला। र अर्को कुरा यहाँनिर बुझ्नुहोस्, जस्तो तपाईले ब्याक स्पेस दबाउनु भयो भने के हुन्छ, ब्याक स्पेस दबाउनु भयो भने पछाडिबाट मेटिँदै आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ पछाडिबाट मेट्न पर्यो भने ब्याक स्पेस। अब तपाईँ अगाडिपट्टि छ तपाईँको कर्सर, अब पछाडिपट्टि मेट्न पर्यो भने तपाईँ यहाँ आएर फेरि ब्याक स्पेस दबाउनु पर्दैन। तपाईँ अगाडि नै भएको बेलामा डिलिट की जो हुन्छ, डिलिट कीबाट तपाईँले चाहिँ यहाँनिर बटन दबाउनुहोस्। यो तरिकाले चाहिँ यहाँनिर के हुन्छ, डिलिट हुँदै जान्छ। डिलिट बटन दबाउँदै जानुहोस्। यहाँनिर ब्याक स्पेसले पछाडिबाट मेट्नु छ भने ब्याक स्पेस दबाउनुहोस् किबोर्डबाट। यहाँनिर अगाडिबाट दबाउनु पर्ने छ, अगाडिबाट मेट्नु पर्ने छ भने चाहिँ तपाईँले के गर्नु, डिलिट की दबाउनु। तपाईँको कर्सर कहाँ छ त्यही अनुसार तपाईँले चाहिँ यहाँनिर गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै बेसिक कुरा हो, तपाईँले यो जान्नुपर्ने हुन्छ। अब यो जति पनि मेटियो यसलाई फेरि फिर्ता ल्याउन पर्यो भने तपाईँले चाहिँ कन्ट्रोल प्लस जेड भन्नु र यहाँनिर अन्डु भन्नु एउटै हो। यहाँनिर माथिपट्टि जुन अन्डु छ, अन्डुमा मैले माउस पोइन्टर राखेँ भने यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ मैले माउस पोइन्टर राख्दाखेरि चाहिँ स्क्रिन टिप यहाँनिर देखिरहेको छ। अन्डु टाइपिङ कन्ट्रोल प्लस जेड भनेको छ। यसमा क्लिक गर्दै गए पनि हुन्छ, यसमा क्लिक गर्दै गए पनि हुन्छ, तपाईँले चाहिँ कन्ट्रोल प्लस जेड गर्दै गए पनि हुन्छ। जस्तो कन्ट्रोल प्लस जेड गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ, कन्ट्रोल प्लस जेड गर्नुभयो भने यो तपाईँको पहिलाको फिर्ता आउँछ। अब यी चाहिँ मैले एकदमै बेसिक कुराहरू बताएँ। अब चाहिँ म यहाँनिर चाहिँ यो फन्ट भन्ने जुन यहाँनिर ग्रुप देखिरहनु भएको छ होम ट्याबभित्र, यो ग्रुप एकदमै महत्त्वपूर्ण छ। तपाईँले सुरुमा यी कुराहरू जान्नै पर्ने हुन्छ। त्यो कारणले गर्दा म सुरुमा यो कुरा बताउँछु र अरू कुराहरू चाहिँ यहाँनिर बताउँदै जानेछु। अब तपाईँले चाहिँ जब माइक्रोसफ्ट वर्ड ओपन गर्नुहुन्छ, ओपन गर्दा बित्तिकै यहाँनिर एउटा फन्ट हुन्छ क्यालिबरी बडी। यो यहाँनिर जुन छ यो अटोमेटिकली तपाईँको कम्प्युटरमा यहाँनिर सधैँ डिफल्ट रूपमा आइरहेको हुन्छ। अनि साइज चाहिँ के हुन्छ, यहाँनिर चाहिँ साइज चाहिँ के छ अहिले 11 साइज छ। यो सधैँभरि तपाईँको यहाँ नै आइरहेको छ। जस्तो अब तपाईँलाई चाहिँ यो क्यालिबरी बडी यो जुन फन्ट छ, यो फन्ट चाहिँ तपाईँले यहाँबाट बदल्न सक्नुहुनेछ। जस्तो यहाँनिर चाहिँ म यतिमा फन्ट बदल्न चाहन्छु। फन्ट बदल्न चाहनुभयो भने तपाईँले यसमा क्लिक गर्नु। यसमा क्लिक गर्दा बित्तिकै तपाईँको कम्प्युटरमा जति पनि फन्टहरू छन् ती सबै फन्टहरू चाहिँ यहाँनिर देखिन्छन्। फन्ट एउटा अक्षर स्टाइल, यहाँनिरबाट तपाईँलाई कस्तो प्रकारको फन्ट मनपर्छ त्यो फन्ट चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो यो फन्ट चाहिँ के रहेछ, एकदमै गाढा खालको, एकदमै ठुलो खालको, हेभी खालको चाहिँ फन्ट रहेछ। यहाँनिर यसको प्रिभ्यू चाहिँ यहाँनिर देखिरहेको छ। टाइम्स न्यू रोमन, अब धेरैजनाले यो मन पराउनुहुन्छ। अब त्यस्तै गरेर यहाँनिर जति पनि इङ्ग्लिस फन्टहरू यहाँनिर धेरै रहेका छन् देख्न सक्नुहुन्छ। तपाईँलाई जुन मनपर्छ तपाईँले त्यसैमा क्लिक गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर चाहिँ मैले टाइम्स न्यू रोमन जुन रहेको छ यसलाई मैले यतिमा यो एप्लाई गरिदिएँ, देख्न सक्नुहुन्छ। अब यहाँदेखि यहाँसम्मको जुन छ यो चाहिँ कुन फन्टमा छ, यो चाहिँ रहेको छ टाइम्स न्यू रोमनमा। अब यहाँदेखि तलकोमा चाहिँ कुन छ, क्यालिबरी बडी यो रहेको छ। यो दुईवटा फन्ट यहाँनिर प्रयोग गरिरहेको छ। तपाईँले जुन फन्टमा आफूले डकुमेन्ट टाइप गर्न चाहनुहुन्छ त्यही फन्ट तपाईँले यहाँबाट सुरुमा चुज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले कुन फन्टमा टाइप गर्न चाहनुहुन्छ त्यही फन्टमा तपाईँले यहाँनिरबाट त्यो फन्ट चाहिँ चुज गर्नुपर्ने हुन्छ। र अर्को कुरा अब फन्ट साइज भन्ने छ, यहाँनिर चाहिँ यो के हो, फन्ट साइज। अब जस्तो यो भिडियो लेखेको जुन रहेको छ, मानौँ मैले यहाँनिर माथिपट्टि एउटा चाहिँ यहाँनिर माथिपट्टि चाहिँ मैले एउटा हेडिङ लेख्न चाहन्छु। अब त्यसको लागि चाहिँ म कर्सर चाहिँ यहाँनिर राखेको छु। अब यहाँभन्दा माथि त लेख्न मिल्दैन, यो माथिको मार्जिन हो। त्यो कारणले गर्दा मैले यहाँबाट इन्टर गरेँ। इन्टर गरिसकेपछि माथि एउटा चाहिँ लाइन रह्यो। अब मैले चाहिँ यहाँनिर एमएस वर्ड ट्युटोरियल भनेर लेख्छु। एमएस वर्ड ट्युटोरियल भनेर चाहिँ मैले यहाँनिर एउटा हेडिङ दिएँ। अब यो चाहिँ केमा छ, टाइम्स न्यू रोमनमा छ। यो यसको साइज कति छ, 11 छ। अब यसको चाहिँ म साइज बदल्न चाहन्छु, साइज चाहिँ बढाउन चाहन्छु। अब साइज बढाउनको लागि यहाँनिर देख्न सक्नुहुन्छ यसको अक्षर साइज बढाउनु पर्यो भने तपाईँले कति बढाउन चाहनुहुन्छ त्यो यहाँनिरबाट बढाउन सक्नुहुन्छ। यहाँनिर 72 सम्म दिएको छ, तर तपाईँलाई 100मा टाइप गर्नु पर्यो भने तपाईँले सिधै यहाँबाट तपाईँलाई 100 नम्बर फन्ट चाहियो भने 100 लेख्नुहोस्। 100 लेखेर चाहिँ इन्टर गरिदिनुहोस्। देख्न सक्नुहुन्छ 100मा कति ठुलो भयो यो फन्ट साइज चाहिँ 100 छ यहाँनिर है। यो तरिकाले तपाईँले अब तपाईँलाई मानौँ यहाँनिर 12 छ, 14 छ, 16 छ, 18 छ, तपाईँलाई 15 चाहियो भने के गर्ने, 15 चाहियो भने चाहिँ तपाईँले के गर्नुहुन्छ, यहीँनिर सेलेक्ट गरेर 15 भनेर लेख्नुहुन्छ। यहाँ 15 भनेर लेख्नुहुन्छ, इन्टर गर्नुहुन्छ। यहाँ के भयो, 15, फन्ट साइज चाहिँ अहिले के छ 15। यसको साइज चाहिँ कति छ 11 नै छ। अब तपाईँले यसको साइज पनि बढाउन पर्यो भने के गर्नुहुन्छ, यहीँ जानुहुन्छ, यसलाई पहिला सेलेक्ट गर्नुहुन्छ, जसको जे काम गर्नु पर्यो त्यतिलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहुन्छ। सेलेक्ट गरिसकेपछि अब के गर्नुहुन्छ, यहाँनिर गएर तपाईँले चुज गर्नुहुन्छ तपाईँलाई कत्रो साइज चाहियो, कत्रो साइज चाहियो त्यो साइज चाहिँ तपाईँले यहाँबाट चुज गर्नुहुन्छ। म यसलाई चाहिँ दिन्छु 14। यहाँनिर देख्न सक्नुहुन्छ यसको फन्ट साइज अहिले कति भयो 14। तब अब यहाँ यसको कति छ भनेर जान्नको लागि यसैमा तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यसको फन्ट साइज र यसको फन्ट जुन छ यो यहाँनिर दुईटै कुरा यहाँनिर देखाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ यो फन्ट यहाँनिर यसरी रहेको छ। फन्ट क्यालिबरी छ यसको चाहिँ, यसको टाइम्स न्यू रोमन छ। यसको चाहिँ म यसको पनि टाइम्स न्यू रोमन छ, यसको म बदल्न चाहन्छु, यसलाई म सेलेक्ट गर्छु। सेलेक्ट गरेर चाहिँ अब अलि ठुलो खालको हेभी खालको चाहिँ म यहाँनिर राखिदिन्छु। मानौ एरियल भन्ने रहेछ, यो म यसलाई चुज गरेँ, एरियल भन्ने छ, यसलाई मैले चुज गरेँ। यो फन्ट चाहिँ अहिले बदलिएको छ। यसको चाहिँ एरियल छ, यसको चाहिँ के छ, यसको चाहिँ टाइम्स न्यू रोमन छ। यो तलको के छ, क्यालिबरी बढी छ। यसको फन्ट साइज कति छ, 11 छ। फन्ट साइज तपाईँले यसको पनि बढाउन पर्यो भने के गर्नुहुन्छ, यसलाई पनि चुज गर्नुहुन्छ, यहाँबाट फन्ट साइज चाहिँ यहाँबाट बदल्नुहुन्छ। यो फन्ट साइज चाहिँ बदलियो, अहिले मैले 12 गराइदिएँ। अब फन्ट साइज चाहिँ बढाउने घटाउने यो प्रत्येक पटक चाहिँ यो जुन रहेको छ साइजमा गएर साइज चुज गर्न तपाईँलाई झ्याउ हुनसक्छ। त्यसको लागि यहाँ छुट्टै एउटा चाहिँ यहाँनिर के दिएको छ, इन्क्रिज र डिक्रिज। यहाँनिर यो फन्ट साइज इन्क्रिज गर्ने र फन्ट साइज डिक्रिज गर्ने, यहाँनिर चाहिँ दुईवटा ए लेखेर माथिपट्टि एउटा एरो देखाएको छ। यो ठुलो ठुलो बनाउँदै लाने इन्क्रिज यहाँनिर रहेको छ। यहाँनिर तलपट्टि फर्केको अर्को एरो छ ए लेखेर, यसमा चाहिँ के छ डिक्रिज हो, यो चाहिँ घटाउँदै लान्छ यसले। जस्तै मानौँ एमएस वर्ड ट्युटोरियल लेखेको जुन हेडिङ छ मैले यसलाई सेलेक्ट गरेँ। अब यसको फन्ट साइज चाहिँ म बढाउँदै लानु छ मलाई, कत्रो चाहिन्छ यहीँबाट म अड्कल्छु भन्ने छ। त्यसको लागि चाहिँ यहाँ के छ, यो इन्क्रिज गर्ने ठाउँमा तपाईँले कन्ट्रोल प्लस ग्रेटर देन गर्न पनि सक्नुहुन्छ। यहाँनिर स्क्रिन टिप चाहिँ यहीँनिर देखाइरहेको छ। यसको चाहिँ सर्टकट की तपाईँले यहाँनिर जहाँ तपाईँले कर्सर राख्नुहुन्छ त्यहीँ सर्टकट की देखाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ यसको सर्टकट की, यसको लेस देन ग्रेटर देनको यहाँनिर यो दुईटाको यस्तो हुन्छ। प्रत्येकको सर्टकट की यहाँनिर देखाइरहेको हुन्छ यदि छ भने। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यसमा चाहिँ कन्ट्रोल प्लस बी भनेर देखायो, यसमा के गर्यो कन्ट्रोल प्लस I भनेर देखायो, यसमा के गर्यो कन्ट्रोल प्लस you भनेर देखायो। यो तरिकाले कसैको चाहिँ यहाँनिर जुन सर्टकट की छ भने त्यो सर्टकट की यहाँनिर देखाइहालेको हुन्छ। यो तरिकाले तपाईँले बुझ्नुहोला। अब यसको चाहिँ म फन्ट इन्क्रिज गर्न चाहेँ, त्यसको लागि चाहिँ म यसमा दबाउँदै जान्छु, यहाँनिर क्लिक गर्दै जान्छु, यहाँनिर यहीँबाट अड्कल्न सकिन्छ। यो अलि ठुलो भयो भन्ने लाग्यो भने यहाँनिर चाहिँ डिक्रिज गर्ने यहीँनिर नजिकै छ, यसमा क्लिक गऱ्यो भने के हुन्छ, यो डिक्रिज गराउने, यो चाहिँ इन्क्रिज गराउँदै लान्छ। यसले के गर्छ, डिक्रिज गराउँदै लान्छ। तपाईँलाई जत्रो चाहियो तपाईँले यहाँबाट अड्कल्न सक्नुहुनेछ। अब यहाँनिर देख्न सक्नुहुन्छ बोल्ड भन्ने छ, यो चाहिँ बोल्ड हो। अब जस्तो तपाईँको यसमा क्लिक गऱ्यो भने के हुन्छ, बोल्ड हुन्छ, अझै गाढा हुन्छ। जस्तो यो त यसै पनि बोल्ड थियो, त्यो भएर खासै देखिएन। यो फन्ट नै अलिक बोल्ड खालको फन्ट भएको हुनाले खासै देखिएन यसमा। तर यसमा तपाईँले यसलाई बोल्ड गर्न चाहनुहुन्छ भने जस्तो म एउटा लाइनलाई मात्रै यहाँनिर बोल्ड गर्न चाहन्छु, एउटा लाइनलाई मात्रै मैले सेलेक्ट गरेँ। अब एउटा कुरा बुझ्नुहोस्, यहाँनिर सेलेक्ट गर्दा बित्तिकै यहीँनिर आयो, यसलाई भनिन्छ मिनी टुलबार। यहाँनिर सुरुमै यहीँनिर देखाउँछ, यो कहाँबाट आउँछ, यो यहीँ यहाँ जे छ यो टुलबार, यही कुराहरू चाहिँ यहाँनिर देखाउँछ। तपाईँले यहाँ सेलेक्ट गर्नुभयो, मिनी टुलबार यहीँनिर देखाइहाल्छ, यहीँबाट काम गर्न सक्नुहुन्छ। जस्तो बोल्ड गर्नु पऱ्यो भने तपाईँ हरेक पटक यहाँ जान पर्दैन, तपाईँले क्लिक गर्दा बित्तिकै यहीँनिर आउँछ, तपाईँले यहीँबाट बोल्ड गरिदिए पनि हुन्छ। अब यसको सर्टकट की के छ, कन्ट्रोल प्लस बी रहेको छ। म यसलाई सेलेक्ट गर्छु, यहाँनिर चाहिँ मैले यसमा क्लिक गरिदिएँ भने के भयो, यो बोल्ड भयो, देख्न सक्नुहुन्छ बोल्ड भयो, अलिकति गाढा भयो, यो तरिकाको रहेको छ। अब तपाईँले अर्कोलाई गर्न चाहनुभयो, यो लाइनलाई पनि गर्न चाहनुभयो, यसलाई तपाईँले सेलेक्ट गर्नुहोस्, यहाँनिर माथिपट्टि के गर्नु, बोल्ड, ए यसमा क्लिक गर्दा बित्तिकै के भयो, बोल्ड भयो। अब तपाईँले यहाँबाट यताको यसलाई पनि गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई सेलेक्ट गर्नुहोस्। अब यहाँबाट गरे पनि भयो, मिनी टुलबारबाट गरे पनि भयो, कन्ट्रोल प्लस बी गरिदिए पनि भयो। किबोर्डबाट कन्ट्रोल प्लस बी गर्नुभयो भने पनि यो के हुन्छ, बोल्ड हुन्छ। अब तपाईँले बोल्ड हटाउन पर्यो भने तपाईँले फेरि सेलेक्ट गर्नु, फेरि सेलेक्ट गरेर यहाँनिर के हुन्छ, यसैमा गएपछि यो के हुन्छ, बोल्ड हट्छ। यसले के गर्छ, बोल्ड गर्ने र बोल्ड हटाउने काम चाहिँ यसले गर्छ। यो तपाईँले बुझिराख्नु होला। अनि यतातिर यो इटालिक हो, यसलाई भनिन्छ इटालिक। जस्तो तपाईँलाई अलिकति छड्के खालको यहाँनिर टेक्स्टहरू अलिक छड्के पार्न छ, जस्तो एमएस वर्ड ट्युटोरियल लेखेकोलाई मैले चाहिँ के गर्छु, छड्के पार्छु, छड्के पार्न इटालिक गर्छु। यहाँनिर गएँ, म चाहिँ यसलाई यहाँनिर क्लिक गरिदिएँ भने के भयो, अलिकति छड्के भयो नि। फेरि हेर्नु होला, यहाँनिर यो अहिले चाहिँ यहाँ इटालिक छैन, त्यहीँ गएपछि, त्यहीँ क्लिक गरेपछि इटालिक हट्छ। यसमा मैले क्लिक गरिदिएँ, यो के भयो, इटालिक भयो। यो यसरी छड्के आयो। अब यो यस्तो टाइपको चाहिँ रहेको हुन्छ। यसमा इटालिक गर्ने नगर्ने तपाईँले जहाँ गर्न चाहनुहुन्छ त्यहाँनिर इटालिक गर्न चाहनुभयो यसलाई इटालिक गरिदिनु। यहाँनिर सेलेक्ट गर्नु, यसलाई इटालिक गर्नु पर्यो भने यहाँनिर इटालिक गरिदिनु। तपाईँले जुनसुकै कुनै एउटा वर्डलाई मात्रै गर्नु पर्यो भने वर्ड मात्रै सेलेक्ट गर्नु, यहाँनिर गएर इटालिक गरिदिनु, यो इटालिक भयो। अब त्यस्तै गरेर यहाँनिर अन्डरलाइन रहेको छ। अब एमएस वर्ड ट्युटोरियल लेखेको जुन छ यसलाई चाहिँ अन्डरलाइन गर्नु पर्यो भने तपाईँ यु लेखेको यहाँनिर देख्न सक्नुहुन्छ, यो यु, यो के हो अन्डरलाइन, यसले गरिदिन्छ अन्डरलाइन। अन्डरलाइन पनि कसरी गर्ने भन्ने हुन्छ यहाँनिर। तपाईँले फेरि यसैमा क्लिक गर्नुभयो भने अन्डरलाइन चाहिँ हट्छ। अब यो सिङ्गल अन्डरलाइन चाहिँ यहाँनिर देखिन्छ। जस्तो यो आयो, यो अहिले सिङ्गल अन्डरलाइन रहेको छ यहाँनिर। अब तपाईँलाई डबल चाहियो भने यसैको नजिकैमा एउटा चाहिँ ड्रप डाउन एरो छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर ड्रप डाउन एरो छ, यसको सर्टकट की यहाँनिर देखाइरहेको छ कन्ट्रोल प्लस you. यो यहाँ कर्सर यहाँ राख्दा बित्तिकै अब यो ड्रप डाउन एरोमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई डबल अन्डरलाइन, यहाँनिर अलि चाहिँ थिक अन्डरलाइन चाहियो भने यहाँनिर रहेको छ, यहाँनिर डटेड अन्डरलाइन रहेको छ। कस्तो खालको चाहिँ तपाईँलाई अन्डरलाइन चाहियो त्यस्तो अन्डरलाइन चाहिँ तपाईँले यहाँबाट भेट्टाउन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ कस्तो खालको चाहिँ रहेको छ। तपाईँलाई अन्डरलाइन चाहिएन भने यहाँनिर नन गरिदिनुहोस्, अन्डरलाइन गयो। अब धेरैलाई थाहा नभएको एउटा कुरा चाहिँ म यहाँनिर गर्छु। जस्तो यहाँनिर अन्डरलाइनभित्र मलाई चाहिँ के छ, जस्तो अहिले अन्डरलाइन गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ, अन्डरलाइन गर्दाखेरि के भयो, यहाँनिर सबै यो वर्ड लेखेको भाग जति सबैमा चाहिँ यहाँनिर के गरेको छ, अन्डरलाइन गरिदिएको छ। अब तपाईँले सिर्फ वर्डको तलपट्टिको भाग मात्रै अन्डरलाइन गर्ने, यो बिचको स्पेस दिएको भागमा चाहिँ अन्डरलाइन नगर्ने त्यस्तो चाहिएको छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तो यसमा यहाँनिर छ, तपाईँ चाहिँ यहाँनिर मोर अन्डरलाइन्स भन्ने चाहिँ यहाँनिर रहेको छ, मोर अन्डरलाइन्स, यहाँनिर तपाईँले क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँनिर अन्डरलाइन स्टाइल्स भन्ने छ। अब यसमा क्लिक गरेपछि यो फन्टको जति पनि छ यो यहाँबाट खुल्छ। तपाईँले यहाँबाट यो बटनबाट जुन खुल्छ नि, यहाँनिर एउटा बटन छ, यो बटनमा क्लिक गर्दा जे खुल्छ सेम त्यही कुरा खुलेको छ। यहाँबाट गएर तपाईँले मोर अन्डरलाइनमा खोल्दा पनि त्यही कुराहरू चाहिँ खुलेको हुन्छ। अब यहाँनिर अन्डरलाइन स्टाइल भनेको जुन छ, अन्डरलाइन स्टाइलमा वर्ड्स ओन्ली तपाईँले चाहिँ यहाँनिर गराइदिनु भयो र यहाँबाट ओके गरिदिनु भयो भने के हुन्छ, वर्डको तलपट्टि मात्रै लागेको छ, यो स्पेस दिएको भागमा चाहिँ के छ, यो अन्डरलाइन लागेको छैन। यो तरिकाको तपाईँले गराउन चाहनुहुन्छ भने त्यो पनि तपाईँले गराउन सक्नुहुन्छ। अब प्रायः जसो के गरिन्छ, प्रायः जसो चाहिँ अब यस्तै खालको अन्डरलाइन चाहिँ लगाउने गरिन्छ। अन्डरलाइन स्टाइल तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यो यस्तो तरिकाले आएको छ। अन्डरलाइनको कलर पनि चुज गर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर देख्न सक्नुहुन्छ यही अन्डरलाइनभित्र यहाँनिर चाहिँ अन्डरलाइन कलर, अन्डरलाइन कलरभित्र विभिन्न कलरहरू रहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ कस्तो कलरको अन्डरलाइन तपाईँलाई चाहियो, उहाँ प्रिभ्यू त्यहाँ देखिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो अन्डरलाइन, कस्तो अन्डरलाइनको कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। यो यसमा तपाईँको कलर, तपाईँले खोजेको कलर यहाँ छैन भने यहाँनिर चाहिँ मोर कलर्स भन्ने छ, मोर कलर्स, यसमा तपाईँ जानुहोस्। यहाँनिर के छ, यहाँनिर चाहिँ कलर्सहरू यहाँनिर देखाएको छ है। अब यहाँनिर चाहिँ अरू कलरहरू पनि देखाएको छ कस्टम्सभित्र, यहाँनिर देख्न सक्नुहुन्छ अरू कलरहरू पनि रहेको छ। यहाँबाट चुज गर्नु, यहाँ पनि तपाईँको पाइएन भने कस्टमभित्र जानुहोस्। यतिसम्मको कुराहरू चाहिँ कलर चाहिँ तपाईँले जस्तो भन्यो त्यस्तै चाहिँ यहाँबाट भेट्टाउनुहुन्छ। अब अन्डरलाइन हटाउनु पऱ्यो भने यसैमा क्लिक गर्नु, यो अन्डरलाइन चाहिँ के हुन्छ, हट्छ, अन्डरलाइन हटेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो स्ट्राइक थ्रु यो भनेको छ, यसमा यो के गर्छ, यसले चाहिँ यो जुन रहेको छ बिचबाट अक्षरहरू चाहिँ काटिदिने काम गर्छ। जस्तो यसमा मैले क्लिक गरेँ भने देख्न सक्नुहुन्छ यहाँबाट यसले चाहिँ के गरेको छ, अक्षर चाहिँ काटेको छ। अब तपाईँले यो एउटा सिङ्गल लाइनले चाहिँ अक्षर काटेको छ, डबल लाइनले अक्षर काट्न पर्यो भने पनि अप्सन हुन्छ। यहाँनिर यो एबिसी लेखेको जुन छ यसले चाहिँ अक्षर काट्ने काम गर्छ। तपाईँलाई डबल गर्न परेको छ भने यही यसमा यो जुन रहेको छ यो फन्ट सेक्सनको अन्तिममा जुन बटन रहेको छ यसमा तपाईँले क्लिक गर्नु। यसमा क्लिक गरेर यहाँनिर स्ट्राइक थ्रु भनेर चाहिँ यहाँनिर टिक लगाएको छ। तपाईँले चाहिँ डबल स्ट्राइक थ्रु भन्ने जुन रहेको छ यसमा तपाईँले क्लिक गर्नु। अब ओके गरिदिनुहोस्। अब के भयो, डबल स्ट्राइक थ्रु लाग्यो। यो तरिकाले यहाँनिर यसले के काम गर्छ, स्ट्राइक थ्रु लगाउने काम गर्छ। स्ट्राइक थ्रु हटाउन पर्यो भने यसैमा क्लिक गर्नुहोस्, यो के हुन्छ, स्ट्राइक थ्रु चाहिँ हट्छ। यो तरिकाले चाहिँ यहाँनिर रहेको छ। अब यहाँनिर रहेको छ देख्न सक्नुहुन्छ यो चाहिँ सबस्क्रिप्ट भन्ने जुन रहेको छ यो यहाँनिर रहेको छ। जस्तो तपाईँको यहाँनिर तपाईँले केही लेख्न पर्यो, अब यहाँनिर चाहिँ H2 भनेर चाहिँ मैले यहाँनिर लेखेँ। अब यो 2 जुन रहेको छ यो 2लाई चाहिँ यो तलपट्टि ल्याउनु पर्ने छ भने तपाईँले यसमा क्लिक गर्नु भने के हुन्छ, यो 2 चाहिँ के भयो, तलपट्टि आयो।
फेरि तपाईँले यसैमा यो सबस्क्रिप्ट यो यसैमा तपाईँले दबाउनु भयो भने के भयो, जेको त्यही ठाउँमा आयो। अब यहाँनिर अर्को रहेको छ, देख्न सक्नुहुन्छ सबस्क्रिप्ट अर्को रहेको छ, माथिपट्टि लाने पावर, यो यसमा क्लिक गर्नु भने के हुन्छ, माथिपट्टि जान्छ। यो डिग्रीहरू लेख्दाखेरि तपाईँको चाहिँ यो काम लाग्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो तरिकाको रहेको छ। यसले के गर्छ, अक्षर चाहिँ अक्षर तल लाने हो कि अब चाहिँ माथिपट्टि लाने हो, यो तरिकाको चाहिँ यहाँनिर रहेको हुन्छ। फेरि त्यसैमा क्लिक गरिदिनुहोस्, यो के हुन्छ, सही ठाउँमा आउँछ। यसको काम चाहिँ तपाईँको म्याथको क्वेसनहरू टाइप गर्नु पर्यो भने यताउति धेरै ठाउँमा चाहिँ यो काम लाग्छ। यो तरिकाको रहेको छ। अब यहाँनिर यो जुन ए लेखेको छ, यो ए लेखेकोबाट चाहिँ तपाईँले टेक्स्टलाई चाहिँ डिजाइन गर्न सक्नुहुन्छ, टेक्स्टको स्टाइल चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तो यसमा तपाईँले यदि टेक्स्ट स्टाइल चाहिँ टेक्स्ट डिजाइन गर्न चाहनुहुन्छ, यसमा यो हेडिङ हो, यसमा चाहिँ तपाईँले लगाउन चाहनुहुन्छ भने अब यहाँनिर देख्न सक्नुहुन्छ, यसैमा तपाईँले क्लिक गर्नु, यहाँ विभिन्न प्रकारका रहेका छन्, तपाईँलाई कस्तो मनपर्छ त्यस्तै तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ यो विभिन्न प्रकारका यहाँनिर रहेका छन्। जस्तो म चाहिँ यसमा लगाउन चाहन्छु, यसमा भने अब यहाँनिर के गर्नुहुन्छ, यहाँनिर गएर देख्न सक्नुहुन्छ यो यहाँनिर तपाईँलाई कस्तो चाहियो त्यो त्यहाँनिर देखिरहेको छ, प्रिभ्यू चाहिँ यसको देखिरहेको छ। अब यहाँनिर चाहिँ एउटा यो के रहेको छ, एकदमै चाहिँ यो रिफ्लेक्ट दिनेवाला रहेको छ। तपाईँलाई यस्तो चाहियो भने यो गर्न सक्नुहुन्छ। म यहाँनिर लगाउन चाहन्छु, यो यसमा गएर तपाईँले चाहिँ यो दिनुभयो भने यो रिफ्लेक्टवाला हेर्न देख्न सक्नुहुन्छ, एकदमै राम्रो खालको पनि छ। तपाईँलाई जुन मनपर्छ त्यो तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ, जुन चुज गर्नुहुन्छ त्यही यहाँनिर आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ यो एकदमै राम्रो खालको, यो उत्तिखेर तपाईँले एक क्लिकमा चाहिँ यसको डिजाइन गर्न सक्नुहुन्छ। अब यो भित्र अन्य धेरै अप्सनहरू पनि रहेका छन्, जस्तो आउटलाइन भनेको छ। अब टेक्स्टको आउटलाइन चाहिँ कस्तो, अहिले चाहिँ हरियो छ त्यहाँनिर। अब तपाईँले आउटलाइनको कस्तो गराउन चाहनुहुन्छ, अब रातो गराउन चाहनुहुन्छ भने रातोमा क्लिक गर्नु भने देख्न सक्नुहुन्छ यसको आउटलाइन चाहिँ अहिले के भयो, रातो भयो। आउटलाइन बदल्न पनि सक्नुहुन्छ। आउटलाइनमा गएर म फेरि यसमा रातो नै गरिदिन्छु। देख्न सक्नुहुन्छ यसमा पनि यो के भयो, आउटलाइन रेड भयो। अब अर्को यहाँनिर स्याडो भन्ने छ, यसमा स्याडो दिन पनि सक्नुहुन्छ। म चाहिँ अलि बिचमा ल्याउँछु यसलाई, यो देख्न सजिलो होस्। यहाँनिर म यतातिर ल्याउँछु। अब म फेरि यहाँनिर गएर देख्न सक्नुहुन्छ यहाँ स्याडोमा गएर मैले यहाँनिर कस्तो खालको स्याडो तपाईँलाई मनपर्छ त्यस्तो स्याडो चाहिँ तपाईँले टेक्स्टमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो टेक्स्ट एप्लाई गर्न सक्नुहुन्छ। यहाँबाट रिफ्लेक्सन भनेको छ, तपाईँलाई रिफ्लेक्सन देखाउनु छ भने हेर्न सक्नुहुन्छ कति राम्रो, कति गजबको रिफ्लेक्सन चाहिँ यहाँनिर रहेको छ। तपाईँलाई यो रिफ्लेक्सनहरू तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँनिर म यो गर्छु, देख्न सक्नुहुन्छ कस्तो खालको रिफ्लेक्ट चाहिँ यहाँनिर गरिरहेको छ। अब त्यस्तै टाइपले अर्को रहेको छ रिफ्लेक्सन ग्लो। अब तपाईँले ग्लो दिन सक्नुहुन्छ, पछाडिपट्टि एकदम अलिकति चम्केको जस्तो, त्यस्तो खालको ग्लो तपाईँले दिन चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुभयो। अब यहाँ धेरै प्रकारका छन्, तपाईँले यसबाट यो टेक्स्ट स्टाइल चाहिँ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यो टेक्स्ट स्टाइलको लागि चाहिँ यहाँनिर रहेको छ। मैले चाहिँ यस्तो खालको चाहिँ यहाँनिर यो रिफ्लेक्ट हुनेवाला चाहिँ यहाँनिर चुज गरेँ। अब म पहिलाकै चाहन्छु, यो चाहिँ भएन भन्ने लाग्यो भने म के गर्छु, यहाँनिर गएर मैले अन्डु गरिदिएको छु। माथिपट्टि गएर यहाँनिरबाट मैले क्लिक गर्दा बित्तिकै के हुन्छ, अन्डु हुन्छ। फेरि त्यो पहिलाकै ठिक थियो भन्ने भयो भने फेरि यहाँ रिडु गरिदिनुहोस्। रिडु गरिदिएपछि नजिकै छ रिडु पनि, यसमा पनि कन्ट्रोल why हो यसको सर्टकट, अन्डुको चाहिँ के हो, कन्ट्रोल जेड हो। यो तपाईँले सम्झिराख्नुहोला। यो टेक्स्ट स्टाइलको चाहिँ रहेको थियो। अब अर्को यहाँनिर रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ के हो, यो चाहिँ हाइलाइट कलर हो। तपाईँले हाइलाइट गर्न छ भने, जस्तो यतिलाई मैले हाइलाइट गर्न पर्यो भने पहिला सेलेक्ट गर्न पर्यो, अनि यहाँ गएर कुन कलरले हाइलाइट गर्न चाहनुहुन्छ त्यो कलर चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई जुन कलरले हाइलाइट गर्नु छ यहाँनिर गएर तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ। म यो कलरले हाइलाइट गर्न चाहन्छु, यहाँनिर गएर मैले हाइलाइट गरिदिएँ। अब यो जुन छ यसमा पनि मैले हाइलाइट गर्न चाहन्छु। अब फेरि त्यहीँ गए पनि हुन्छ, नत्र यही कलरले गर्ने हो भने चाहिँ यहाँनिर अलरेडी देखाइरहेको छ, तपाईँले यसैमा क्लिक गर्नु भने त्यही कलर एप्लाई हुन्छ। अब यसलाई पनि म यहाँनिर हाइलाइट गर्न चाहन्छु अर्को कलरले, अर्को कलर हो भने ड्रप डाउन एरोमा जानुहोस्, यहाँनिर गएर क्लिक गरिदिनु, देख्न सक्नुहुन्छ अर्को पनि यहाँनिर लाग्यो। यो तरिकाको चाहिँ रहेको छ। अब यहाँनिर यो दुईटामा लगाएको चाहिँ चाहिएन भने कन्ट्रोल जेड गरेर अन्डु गरिदिनुहोस्, यो यहाँनिरबाट हट्यो। तपाईँले यसरी हाइलाइट कलर, यसबाट चाहिँ तपाईँले हाइलाइट कलर चाहिँ दिन सक्नुहुन्छ। अब अर्को यहाँनिर टेक्स्ट कलर छ, यहाँनिर फन्ट कलर पनि भनिन्छ यसलाई, फन्ट कलर। जस्तो यति अक्षरलाई तपाईँले रातो गराउन चाहनुहुन्छ भने, यति अक्षरलाई तपाईँले रातो गराउन चाहनुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोस्, यहाँनिर गएर कलर चुज गर्नु, रातो अरू जुन चाहनुहुन्छ त्यही सेलेक्ट गर्नु। म यसलाई चाहिँ रातै दिन्छु, यसमा रातो कलर चाहिँ यहाँनिर मैले दिएँ, यो यस्तो भयो। अब यो यतिमा पनि अर्को कलर दिन चाहन्छु म, त्यो भएर यतिमा म सेलेक्ट गरेँ। सेलेक्ट गरेर चाहिँ म यहाँनिर गएँ, यहाँनिर गएर चाहिँ म अर्को यसमा चाहिँ कुन कलर दिउँ भन्दाखेरि यसमा यो यस्तो खालको कलर दिएँ।
अब यो अलिकति बोल्ड पनि गरिदिन्छु मैले, यहाँ बोल्डमा गएर क्लिक गरिदिएँ, यो बोल्ड पनि भयो, देख्न सक्नुहुन्छ। यस्तो तरिकाले तपाईँले चाहिँ टेक्स्टको कलर तपाईँलाई जहाँ मन लाग्यो त्यहीँ जानुहोस्, सेलेक्ट गर्नुहोस् अनि यहाँबाट के गर्नु, यहाँबाट चाहिँ कलर चुज गर्नु। अब bold, italic, underline, strike through जे गर्न छ तपाईँको आवश्यकता अनुसार गर्ने हो। यो चाहिँ तपाईँले पहिला चाहिँ सिक्दाखेरि चाहिँ यो सबै ट्राई गर्नुहोस्, एकपटक सबै कुराहरू ट्राई गर्नुहोस्। अहिले चाहिँ मैले यो लगाएँ, यो कलर चाहिँ त्यति धेरै बोल्ड रहेनछ, अब चाहिँ त्यो भएर खासै देखिएन। यहाँनिर देख्न सक्नुहुन्छ यो तरिकाले तपाईँले हरेक कलरहरू चाहिँ यहाँनिर एप्लाई गर्न सक्नुहुनेछ। यो एकदमै गजबको छ, यो धेरै जसो युज हुन्छ यो। अब यो फन्ट ग्रुपभित्र अर्को एउटा अप्सन रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यो क्लियर अल फर्मेटिङ। यहाँनिर देख्न सक्नुहुन्छ यो ए चाहिँ लेखेको छ, त्यो तलपट्टि चाहिँ यहाँनिर इरेजरको यहाँनिर साइन चाहिँ दिइरहेको छ, यो आइकन यहाँनिर यसरी रहेको छ। यसले के गर्छ, फन्ट क्लियर अल फर्मेटिङ, यहाँ जति पनि फर्मेटिङ लगाउनु भएको छ त्यो एकै क्लिकमा यहाँनिर यसले जस्तो क्लियर गरिदिन्छ। तपाईँले यहाँनिर जति पनि फर्म्याट तपाईँले चाहिँ एप्लाई गर्नुभएको छ यो क्लियर गर्न पर्यो एकैपटक भने तपाईँले के गर्नुहुन्छ, यसलाई सेलेक्ट गर्नुहुन्छ र यसमा गएर चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने के भयो, यो चाहिँ क्लियर भयो। यहाँनिर जति पनि फर्मेटिङ हामीले एप्लाई बोल्ड, इटालिक, अन्डरलाइन जति पनि यहाँनिर प्रयोग गरिरहेका थियौँ त्यो सबै क्लियर भयो। म कन्ट्रोल जेड गरेर यहाँनिर अन्डु गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले कलर लगाएका थियौँ, बोल्ड पनि गरेका थियौँ, यसमा इटालिक थियो, यहाँनिर चाहिँ अर्को कलर थियो, यहाँनिर बोल्ड र अर्को कलर चाहिँ यहाँनिर रहेको थियो, यहाँ अर्को छ फर्म्याट, विभिन्न फर्म्याटहरू चाहिँ यहाँनिर एप्लाई गरिरहेको छ, बोल्ड, इटालिक, अन्डरलाइन। यहाँनिर अब यहाँ यति धेरै चाहिँ फर्म्याटिङहरू चाहिँ यहाँ एप्लाई भएको छ। यो सबै फर्म्याटिङ एकैपटक चाहिँ क्लियर गर्नु पर्यो यहाँको भनेदेखि चाहिँ तपाईँले सिधै यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर यहाँनिर चाहिँ यसमा क्लिक गर्दा बित्तिकै के भयो, गायब सबै। यहाँनिर चाहिँ के रहेछ, यो कन्ट्रोल जेड गरेपछि फेरि आयो, यसमा क्लिक गर्दा बित्तिकै के भयो, यो सब गायब भयो। यहाँनिर देख्न सक्नुहुन्छ यो एकदमै यस्तो खालको चाहिँ रहेको छ। सुरुमा जस्तो थियो त्यस्तै, जस्तो क्यालिब्री बढी यो रहेको छ। यहाँ फन्ट साइज पनि बढाइएको थियो, फन्ट साइज पनि के गरिदियो यहाँनिर चाहिँ यसले क्लियर गरिदियो, यो पुरै डिफल्ट गराइदिन्छ यसले, सबै सुरुमा जस्तो हुन्छ सेम त्यही तरिकाको चाहिँ यसले यहाँनिर गराइदिइरहेको छ। यसको काम चाहिँ यो रहेको छ, एकदमै गजबको रहेको छ यो पनि। अब यहाँका जति पनि फन्ट ग्रुपका जति पनि यहाँनिर कमान्डहरू थिए यी कुराहरू चाहिँ मैले यहाँनिर बताएँ। अब चाहिँ म यहाँ क्लिप बोर्ड अन्तर्गत आउँछु। क्लिप बोर्डमा के छ, कट छ, कपी छ, फर्म्याट पेन्टर छ, त्यसपछि पेस्ट छ। अब यो एकदमै महत्त्वपूर्ण छ, यो पनि एकदमै जान्नुपर्ने कुरा हो, हरेक पटक काम लाग्छ यो। अब यहाँनिर देख्न सक्नुहुन्छ कपी गर्न अहिले चाहिँ यहाँनिर हाइड छ, यहाँनिर के छ, यो कट लेखेको चाहिँ यहाँनिर अहिले क्लिक गर्न मिल्दैन, यो सो भइरहेको छैन। जब मैले कसैमा चाहिँ यहाँनिर क्लिक गर्छु, यहाँनिर चाहिँ मैले सेलेक्ट गर्छु, सेलेक्ट गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ कट पनि यहाँनिर सो भइरहेको छ, कपी पनि सो भइरहेको छ यहाँनिर देख्न सक्नुहुन्छ, तर पेस्ट चाहिँ यहाँ के छ, सो भइरहेको छैन। अब मैले यहाँनिरबाट कपी गर्न पर्यो यसलाई भने म यहाँबाट कपीमा क्लिक गरे पनि भयो, नत्र स्क्रिन टिप त्यहाँनिर देखाइरहेको छ, यहाँनिर कन्ट्रोल प्लस सी एकदमै चर्चित, कन्ट्रोल प्लस सी जसलाई पनि थाहा हुन्छ। तपाईँले कपी गर्नु पर्यो भने किबोर्डबाट कन्ट्रोल प्लस सी दबाउनु पर्ने हुन्छ। मैले चाहिँ अहिले यहीँ क्लिक गरेर यहाँनिर कपी गर्छु, यो सिलेक्ट गरेको छु यसलाई, यो यहाँनिर सो भइरहेको छ, म यसलाई चाहिँ कपी गर्छु। यो कपी भयो, कपी भइसकेपछि अब पेस्ट पनि यहाँनिर के छ, सो भइरह्यो बल्ल, किन भन्दा अब बल्ल हामीले कपी गरेपछि न पेस्ट गर्न मिल्छ, सुरुमै पेस्ट गर्न त मिल्दैन, त्यो भएर अघि चाहिँ हाइड थियो यो, अहिले चाहिँ सो भइरहेको छ। अब तपाईँले यो कपी गरेको कुरा कहाँनिर लगेर पेस्ट गर्न चाहनुहुन्छ त्यहाँनिर तपाईँले कर्सर राख्नु पर्यो। यहाँनिर मैले कर्सर राखेको छु। अब पेस्ट गर्न पर्यो भने म पेस्टमा आउँछु, यहाँनिर गएर क्लिक गरिदिएँ, यहाँनिर के भयो, पेस्ट भयो, देख्न सक्नुहुन्छ यो यहाँनिर पेस्ट भयो। अब अर्को यहाँनिर यो कपी गर्न पर्यो, यसलाई मैले सेलेक्ट गरेँ, यहाँनिर गएर कपी गरेँ, कपी गरेर यहाँनिर लिएर गएँ तलपट्टि, यहाँनिर डबल क्लिक गर्नु भने कर्सर यहाँनिर आयो। अब यहीँ गएर मैले चाहिँ यसमा पेस्टमा क्लिक गर्दै पनि भयो, न कन्ट्रोल प्लस भी यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिन टिप देखाइरहेको छ, कन्ट्रोल प्लस भी तपाईँले गर्नुभयो भने के हुन्छ, पेस्ट हुन्छ, एकदमै सम्झिराख्नु होला। अब अर्को यो कपीको कुरा त थाहा भयो, अर्को एउटा छ कट भन्ने। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो पावरफुल जुन लेखिरहेको छ यसलाई म यहाँनिर सेलेक्ट गर्ने, यो यहाँबाट हटाएर मैले यहाँनिर लिएर आउन चाहन्छु। पावरफुल जुन लेखेको छ यसलाई मैले यहाँबाट हटाउन चाहन्छु र यो यहाँ तलपट्टि लिएर आएर राख्न चाहन्छु भने त यसलाई मुभ गर्न छ भने तपाईँले कट गर्नुहुन्छ। कट गर्नको लागि सर्टकट की के हो, कन्ट्रोल प्लस यक्स। तपाईँले यसमा सेलेक्ट गर्नुहुन्छ, यहाँनिर कटमा गएर क्लिक गर्नुहुन्छ, कटमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ त्यहाँबाट हट्यो।
अब यो कहाँ आउँछ त भन्दाखेरि अब मानव मलाई यहाँनिर राख्नु छ भने मैले यहाँनिर डबल क्लिक गरेँ, यहाँनिर कर्सर आयो। अब यहाँ मैले चाहिँ कर्सर राखेर यहाँनिर कन्ट्रोल भी गरे पनि हुन्छ, यहाँनिर गएर मैले क्लिक गरिदिए पनि यो के भयो, यहाँनिर पावरफुल यहाँनिर पेस्ट भयो, देख्न सक्नुहुन्छ। यहाँनिर सर्टकट कीबाट गर्छु म, जस्तो अनलाइन लेखेको छ, अनलाइन लेखेकोलाई यहाँनिर मैले के गर्छु, कन्ट्रोल प्लस यक्स गरेँ। यो यहाँबाट कन्ट्रोल प्लस यक्स, कटको सर्टकट की के हो, कन्ट्रोल प्लस यक्स। अब मैले यसलाई यहाँनिर लिएर गएर पेस्ट गर्न पर्यो, यहाँनिर मैले डबल क्लिक गरेँ, कन्ट्रोल प्लस भी, पेस्टको के हो, कन्ट्रोल प्लस भी, कटको लागि कन्ट्रोल प्लस यक्स, कपीको लागि कन्ट्रोल प्लस सी, पेस्टको लागि के हुन्छ, कन्ट्रोल प्लस भी। यो तरिका तपाईँले सम्झिराख्नु होला। यहाँ आएपछि के भयो, यो पेस्ट भयो। अब तपाईँले यसरी यहाँनिर यो यसलाई कपी गर्न चाहनुभयो भने कन्ट्रोल प्लस सी, अथवा यहाँनिर मैले कन्ट्रोल प्लस सी गर्दा बित्तिकै यहाँनिर देखियो, कपी गर्नुहुन्छ, यहाँनिर लिएर गएर कन्ट्रोल भी, यहाँनिर के भयो, यो आयो। अब यसलाई कपी गर्न चाहनुहुन्छ कन्ट्रोल प्लस सी, अब यहाँ ल्याएर राख्नलाई के भयो, कन्ट्रोल प्लस भी, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले यहाँबाट मुभ गरेर यता ल्याउनु पर्यो, कन्ट्रोल प्लस यक्स, यहाँबाट कट भयो, गायब भयो। अब तपाईँले पावरफुलको पछाडिपट्टि ल्याएर राख्नु पर्यो, स्पेस दबाउनुहोस्, यहाँनिर लिएर गएर कन्ट्रोल भी गर्दा बित्तिकै, किबोर्डबाट कन्ट्रोल भी गर्दा बित्तिकै के भयो, यो यहाँनिर पेस्ट भयो। अब यो कपी पेस्टसँग सम्बन्धित एउटा महत्त्वपूर्ण कुरा अर्को यहाँनिर म बताउन गइरहेको छु, यसलाई ध्यान दिनुहोला। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ के भएको छ, तपाईँले यहाँनिर जुन कपी गर्नुहुन्छ त्यही मात्रै ल्याएर यहाँनिर पेस्ट गर्न मिलेको छ। अब यो क्लिपबोर्डको यहाँनिर एउटा बटन छ, यहाँनिर देख्न सक्नुहुन्छ क्लिपबोर्ड भन्ने चाहिँ यहाँनिर एउटा बटन छ। तपाईँले यसलाई जब ओपन गर्नुहुन्छ, यसमा क्लिक गर्दा बित्तिकै एउटा क्लिपबोर्ड ओपन हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ क्लिपबोर्ड ओपन हुन्छ। यो क्लिपबोर्डमा के गर्छ भन्दाखेरि तपाईँले पछिल्लो पटक जुन कपी गर्नुभएको छ त्यो यहाँनिर सुरुमा देखाइरहेको हुन्छ। जस्तो यहाँनिर मैले पछिल्लो पटक चाहिँ यो शब्द चाहिँ कपी गरेको थिएँ, त्यो भएर यो यहाँनिर देखियो। अब तपाईँले सिधै पेस्ट मात्रै गर्नुभयो भने यही सुरुमा जुन शब्द छ त्यही शब्द नै यहाँनिर के हुन्छ, पेस्ट हुन्छ। अब हेर्नुहोस् तपाईँले अब यसमा चाहिँ के हुन्छ भन्दा अब यो ओपन गरिसकेपछि तपाईँले कपी गर्नुभयो भने यहाँ थाहा पाउनुहुन्छ। जस्तो हेल्पलाई मैले के गरेँ, कपी गरेँ, यहाँनिर गएर कपी गरेँ। अब देख्न सक्नुहुन्छ मैले पछिल्लो पटक कपी गरेको शब्द कुन हो, हेल्प हो। अब म यो जुन छ यसलाई पनि म कपी गर्छु, यहाँनिर गएर कपी गरेँ। कपी गर्दा बित्तिकै यो पछिल्लो पटकको शब्द यहाँनिर आयो। अब त्यस्तै गरेर यहाँनिर मैले यसलाई पनि सेलेक्ट गरेँ, यहाँबाट यसलाई पनि मैले कपी गरेँ। अब तपाईँले जति कपी गर्नु छ तपाईँले कपी गर्दै जानुहोस्, पहिला यहाँनिर कपी गर्नु, अब यहाँबाट कपी गर्नुहोस्, यसलाई पनि तपाईँले यहाँबाट गएर कपी गर्नु, यो सबै कपी भयो। अब तपाईँले चाहिँ के हुन्छ, जब तपाईँले क्लिपबोर्ड ओपन गर्नुहुन्छ एउटा फाइदा हुन्छ। अब तपाईँले यहाँनिर गएर अब पेस्ट गर्नु पर्यो भने अब तपाईँले जुन कपी गर्न नि पाउनुभयो, जुन पेस्ट गर्न नि पाउनुभयो, यहाँबाट हेरेर तपाईँलाई यो चाहियो सुरुमा यही पेस्ट गर्नुभयो, अनि यसपछि चाहिँ यो चाहियो यो पेस्ट गर्नुभयो, अब स्पेस दिनुहुन्छ, यसपछि यो चाहियो यो पेस्ट गर्नुभयो। तपाईँलाई जुन जुन चाहियो त्यही त्यही अब यहाँ छानेर पेस्ट गर्न पाउनुहुन्छ। यहाँनिर छानेर पेस्ट गर्नु, तपाईँले पहिला एकदमै पुरै कपी गर्दै जानुहोस्, कुन कुन शब्द तपाईँलाई बिच बिचबाट चाहियो त्यो सबै कपी गर्दै जानुहोस्, सबै यहाँनिर देखाउँछ। तर कपी गर्नु अगाडि क्लिपबोर्ड चाहिँ अन गर्नुहोस्, यसलाई अन गर्नुहोस्। यसलाई अन नगरिकन कपी गर्नुभयो भने चाहिँ एउटा मात्रै पेस्ट हुन्छ। यसलाई अन गर्नुभयो भने चाहिँ के हुन्छ, तपाईँले मन लाग्दी तपाईँले जुन जुन कपी गर्नुभयो कपी गरेको कुरा यहाँनिर एड हुन्छ, यहाँनिर तपाईँले जुन जुन कपी गर्नुभयो त्यो यहाँनिर एड हुन्छ। अब तपाईँले पेस्ट गर्ने बेलामा चाहिँ यी यति धेरै तपाईँले जतिवटा पनि यहाँनिर कपी गर्न पाउनुहुन्छ, एकदमै धेरै त पाउनुहुन्न, त्यस्तै 25-30 वटा कतिवटासम्म तपाईँले चाहिँ यहाँनिर कपी गर्न पाउनुहुन्छ। कपी गरिसकेपछि अब यहाँनिर तपाईँले चाहिँ मन लाग्दी पेस्ट गर्नुहोस्। तपाईँलाई चाहिँ कहाँ कहाँ कुन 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 पछि कुन गर्नु छ तपाईँले यहाँनिरबाट छानेर पेस्ट गर्नुहोस्। यो तरिकाले चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। अब यहाँका सबै कुराहरू चाहिँ तपाईँले एकैपटक सबै पेस्ट गर्न चाहनुभयो भने चाहिँ यहाँनिर पेस्ट अल छ, तपाईँले पेस्ट अलमा क्लिक गर्नु भने के छ, यहाँ तपाईँले अहिलेसम्म जति पनि कपी गरेका शब्द थिए ती सबै शब्दहरू के भए, पेस्ट भए। अब क्लियर अल गर्नुभयो भने तपाईँको क्लिपबोर्ड चाहिँ एकदम खाली गराउन सक्नुहुन्छ। क्लियर अल गरिदिनु भयो भने यो सबै के भयो, अब क्लियर भयो, तपाईँको क्लिपबोर्ड अब के छ, खाली छ, कुनै पनि कपी छैन। यहाँनिर देख्न सक्नुहुन्छ कट कपी यो सबै हाइड भइसक्यो। अब यसलाई बन्द गर्नको लागि चाहिँ यहाँनिर एउटा क्लोज बटन रहेको छ इन्टुको, यसमा तपाईँले क्लिक गरिदिनु भयो भने यो के हुन्छ, क्लोज हुन्छ। यो तरिकाले चाहिँ यहाँनिर रहेको छ। कट कपी पेस्टमा यो कुराहरू चाहिँ यो क्लिपबोर्डको कुरा चाहिँ एकदमै ध्यान दिनु होला। र अर्को यहाँनिर रहेको छ फर्म्याट पेन्टर, यहाँनिर देख्न सक्नुहुन्छ फर्म्याट पेन्टर एकदमै गजबको रहेको छ। यो पनि यसको काम पनि तपाईले थाहा पाउनुपर्ने हुन्छ। अब यसको काम के हो त भन्दाखेरि मानौँ यो एमएस वर्ड ट्युटोरियल मैले जुन लेखिरहेको छु यसमा मैले जुन जुन यहाँनिर फर्म्याटिङहरू एप्लाई गरेको छु, जस्तो मैले यहाँनिर चाहिँ के छु, जस्तो मैले चाहिँ यसमा गएर यहाँ के गरेको छु, डिजाइनहरू पनि लगाएको छु, यो डिजाइन दिएको छु यसमा, त्यस्तै गरेर बोल्ड गरेको छु, यहाँनिर चाहिँ पछाडिपट्टि हाइलाइट कलर दिएको छु, यहाँ विभिन्न डिजाइनहरू लगाएको छु, यसको साइज पनि 20 गरेको छु। अब यो सेम कुरा तपाईलाई चाहिँ यहाँनिर भिडियो अथवा कुनै अर्को अक्षरमा तपाईलाई यहाँ डकुमेन्ट जुन लेखेको छ यसको सेम फर्म्याट चाहिँ मलाई डकुमेन्ट लेखेको यो शब्दमा पनि यो सेम फर्म्याट चाहियो भने अब फेरि यसैको प्रोसेस चाहिँ तपाईले यहाँनिर गरिराख्नु पर्दैन। त्यसको लागि तपाईले के गर्नुहोस्, कर्सरलाई यहाँनिर जहाँनिर जुन फर्म्याट तपाईले कपी गर्न चाहनुहुन्छ त्यसमा तपाईले कर्सर राख्नुहोस्। जस्तो मैले यहाँनिर यो कर्सर राखेको छु, यहाँ जस्तो फर्म्याट छ डकुमेन्टलाई पनि मैले त्यस्तै फर्म्याट बनाउन चाहन्छु, त्यो भएर कर्सर मैले पहिला यहाँनिर राखेँ। अब मैले के गर्छु, फर्म्याट पेन्टरलाई मैले क्लिक गर्छु। क्लिक गरेपछि अब के भयो, फर्म्याट पेन्टर चाहिँ एक्टिभ भयो। अब तपाईले माउसमा यहाँनिर देख्न सक्नुहुन्छ, माउसमा एउटा चाहिँ यहाँनिर ब्रसको यहाँनिर आइकन देखा परेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले जहाँ सेलेक्ट गर्नुहुन्छ यस्तै फर्म्याट हुन्छ। जस्तै म डकुमेन्ट लेखेको यसलाई चाहिँ यसरी सेलेक्ट गरिदिएँ भने यहाँनिर देख्न सक्नुहुन्छ यो जस्तो थियो सेम त्यस्तै भयो यो पनि। अब त्यस्तै गरेर अब यो जस्तै अर्को पनि गराउन चाहनुहुन्छ भने के गर्ने, कर्सरलाई चाहिँ यसैमा राख्नुहोस् र अब फर्म्याट पेन्टरमा गएर क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर अब यो भिडियो लेखेको जुन छ यसलाई पनि म यस्तै गराउँछु, यहाँनिर लिएर गएर यहाँ एप्लाई गरिदिन्छु, सेम भयो। यहाँनिर देख्न सक्नुहुन्छ यो जे छ यो सबै एउटै भयो। यो एउटै प्रोसेस तपाईँले सबै ठाउँमा गर्न पर्दैन। तपाईँले हेडिङमा जहाँ चाहिँ एउटै गराउन चाहनुहुन्छ भने तपाईँले सेम फर्म्याट अर्कोमा एप्लाई गर्न चाहनुहुन्छ भने फर्म्याट पेन्टर। अब यहाँ चाहिँ एउटा यो फर्म्याट पेन्टर यसरी प्रयोग गर्नुहोला, तर फर्म्याट पेन्टर प्रयोग गर्ने अर्को तरिका रहेको छ। जस्तो यहाँनिर तपाईँले यो फर्म्याट अर्कोमा चाहनुहुन्छ भने यो धेरै शब्दहरूमा यो फर्म्याट लगाउन चाहनुहुन्छ भने सिङ्गल क्लिक गर्नु भने के भयो, एकपटक तपाईँले यहाँ सेलेक्ट गर्दा बित्तिकै यसमा मात्रै एप्लाई भयो, त्यसपछि कर्सर त जेको त्यही नर्मल भयो हैन। तर तपाईँले त्यसको लागि के गर्नुहोस् भन्दा धेरै शब्दहरूमा एप्लाई गर्नु छ भने चाहिँ यसमा डबल क्लिक गर्नुहोस्, सिङ्गल क्लिक होइन, यसमा डबल क्लिक गर्नुहोस्। जस्तो यहाँ यसमा कर्सर राखेर मैले डबल क्लिक गरेँ, अब यो फर्म्याट पेन्टर चाहिँ एक्टिभ छ। अब तपाईँले जुन जुनमा तपाईँले सेलेक्ट गर्नुहुन्छ यसमा सेलेक्ट गरेँ, यो भयो, फेरि वहीँ जान पर्दैन, अब फेरि यसमा सेलेक्ट गर्नु, यसमा पनि हुन्छ। अब फेरि तपाईँले यसमा पनि गर्ने नि यसमा पनि त्यही गर्नुहोस्, तपाईँले जुन जुनमा सेलेक्ट गर्नुहुन्छ त्यही त्यही। अब तपाईँको कर्सर तपाईँले अनएक्टिभ नगरेसम्म तपाईँको फर्म्याट पेन्टर चाहिँ के छ, यहाँनिर एक्टिभ छ। फर्म्याट पेन्टरमा डबल क्लिक गरेपछि यस्तो हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँनिर तपाईँले जहाँ जहाँ गराउन चाहनुहुन्छ त्यहीँ त्यहीँ गरिदिनुहोस् सेम। अब यसलाई चाहिँ अनएक्टिभ गर्न चाहनुहुन्छ भने यही ठाउँमा गएर तपाईँले के गर्नु, क्लिक गरिदिनुहोस्। यो फर्म्याट यो चाहिँ कर्सर के भयो, नर्मल भयो। अब यो जुन रेड कलर छ यो रेड कलर यहाँनिर बोल्ड गरिदिन्छु, इटालिक गरिदिन्छु, यहाँनिर अन्डरलाइन पनि गरिदिन्छु। अब सेम फर्म्याट यसमा एप्लाई गर्न पर्यो भने के गर्ने, कर्सर यसमा राख्नुहोस्। फर्म्याट पेन्टरमा एउटालाई मात्रै हो भने एकपटक गर्नुहोस्, एउटा मात्रै वर्ड हो भने एकपटक गरिदिनुहोस्, ठिक छ। धेरै वर्डहरूमा एप्लाई गर्न छ भने यसमा फर्म्याट पेन्टरमा डबल क्लिक गरिदिनुहोस्। अब के हुन्छ, यहाँनिर तपाईँले अनएक्टिभ नगरेसम्म फर्म्याट पेन्टर चाहिँ एकदमै एक्टिभ हुन्छ। यो तरिकाले चाहिँ तपाईँले अब के गर्नु, यहाँनिर चाहिँ यो रहेको छ। अब यसलाई चाहिँ अनएक्टिभ गर्नको लागि यसैमा गएर क्लिक गरिदिनुहोस्। यो के भयो, नर्मल अवस्थामा चाहिँ आइपुग्यो। फर्म्याट पेन्टरको काम चाहिँ यो रहेको छ। अब मैले चाहिँ यहाँ धेरै गजाङ मजाङ पारेँ र यो सबै चाहिँ मैले फेरि क्लियर गर्न चाहन्छु, त्यो भएर चाहिँ म सबैमा सेलेक्ट गरेँ, सबैलाई सेलेक्ट गरेँ। यो हेडिङलाई चाहिँ मैले जेको त्यही छोडिदिएको छु, टाइटललाई चाहिँ मैले जेको त्यही छोडिदिएको छु, अरूलाई मैले सेलेक्ट गरेँ। अब यहाँनिर के छ, अघि मैले बताएको थिएँ क्लियर अल फर्म्याटिङ, यसमा क्लिक गरेँ भने के भयो, पहिलाकै ठाउँमा आयो। तर यहाँनिर एउटा कुरा बुझ्नु, यो जुन कलर हाइलाइट गरेको छ यो चाहिँ क्लियर गर्दा जाँदैन। हाइलाइट कलर जुन छ यो चाहिँ क्लियर गर्दा जाँदैन। हाइलाइट कलरलाई चाहिँ तपाईँले यसैमा सेलेक्ट गरेर, यसैमा यही पुरै सेलेक्ट गरेर तपाईँले यही हाइलाइट कलर लागेको ठाउँमै गएर नो कलर गरिदिनुपर्छ। नो कलर गरिदिनु भयो भने बल्ल जान्छ, नत्र चाहिँ हाइलाइट कलर चाहिँ मेटिँदैन, अरू सबै मेटिन्छ, हाइलाइट कलर चाहिँ क्लियर गर्दा मेटिँदैन। अब यो क्लिपबोर्ड अन्तर्गत पनि मैले बताएँ। अब प्याराग्राफ भन्ने यहाँनिर सेक्सन रहेको छ। प्याराग्राफ सेक्सन यहाँनिर जुन ग्रुप छ यो एकदमै महत्त्वपूर्ण छ। अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पहिला चाहिँ जस्तो अलाइन लेफ्ट, यहाँनिर प्याराग्राफको अलाइन मिलाउने कुराहरू चाहिँ यहाँनिर रहेका छन्। अलाइन लेफ्ट यसको सर्टकट की छ Ctrl+L। यहाँनिर अर्को रहेको छ यहाँनिर Ctrl+E, यो चाहिँ सेन्टर हो। जस्तो अलाइन लेफ्टले के गर्छ, यसले चाहिँ अलाइन लेफ्ट अहिले चाहिँ लेफ्टतिरै छ, यहाँनिर यता लेफ्टतिरै छ। अब तपाईँले सेन्टरमा गर्न चाहनुभयो भने यसलाई सेन्टरमा गर्न चाहनुभयो भने यसलाई सेलेक्ट गर्नुहुन्छ। यहाँनिर क्लिक गरेपछि यो के भयो, सेन्टरमा गयो। अब अलाइन राइट भन्ने छ यहाँ फेरि तपाईँले यसैमा यो यसलाई त राइटतर्फ लान चाहनुभयो भने के गर्नुहुन्छ, यसमा क्लिक गर्नुहुन्छ, यो राइटतर्फ लग्यो। यहाँनिर लेफ्ट सेन्टर, यहाँनिर राइट, यहाँनिर लेफ्ट सेन्टर राइट, तपाईँले जता लानु पर्यो त्यही तरिकाले म चाहिँ यहाँनिर सेन्टरमा राखिदिन्छु। सेन्टरमा यसरी यहाँनिर बस्छ। अब अर्को चाहिँ यहाँनिर जस्टिफाई, यहाँनिर देख्न सक्नुहुन्छ जस्टिफाई Ctrl+Z हो, यसको स्क्रिन टिप यहाँनिर देखाइरहेको छ Ctrl+Z। अब जस्तो देख्न सक्नुहुन्छ यतातिरका अक्षरको यो यतापट्टि कसरी मिलेर बसिरहेको छ यो प्याराग्राफ चाहिँ, तर यतापट्टि मिलिरहेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ प्याराग्राफ यहाँनिर मिलिरहेको छैन। अब मैले जस्तो अरू प्याराग्राफ पनि मैले यहाँनिर एड गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ प्याराग्राफको यतापट्टि चाहिँ एकदमै मजाले मिलेको छ सबै कुरा, यतापट्टि चाहिँ के छ मिलेको छैन। यसले गर्दा के छ प्याराग्राफ चाहिँ नराम्रो देखिएको छ। म अलिकति जुम आउट पनि गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो प्याराग्राफ चाहिँ यतातिरको मिलिरहेको छैन। अब तपाईँले यहाँनिर कर्सर राख्नुभयो, यो प्याराग्राफ चाहिँ मिलाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, यहाँनिर कर्सर राख्नुहोस्। अब तपाईँले सेलेक्ट गरे पनि हुन्छ पुरैलाई, तपाईँले त्रिबल क्लिक गर्नु भने प्याराग्राफ चाहिँ सेलेक्ट हुन्छ, मैले अघि नै बताइसकेँ। अब तपाईँले जस्टिफाई यहाँनिर जुन रहेको छ Ctrl+J अथवा जस्टिफाई, यसमा क्लिक गर्नु भने के भयो, यता जस्तो थियो सेम यतातिर पनि त्यसै तरिकाले मिल्यो। अब एक एक गरेर गराउनु पर्दैन, तपाईँले सबैलाई सेलेक्ट गर्नु, तपाईँले जति प्याराग्राफहरूलाई जस्टिफाई गर्नु छ सबैलाई सेलेक्ट गर्नु। सेलेक्ट गरेर अब यहाँनिर Ctrl+Z गरे पनि हुन्छ, यहाँनिर गएर क्लिक गरिदिए पनि हुन्छ। यहाँ गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यता जसरी मिलेको थियो यतापट्टिको प्याराग्राफ पनि त्यस्तै तरिकाले मिलेको छ। यो गर्दा के हुन्छ, यो चाहिँ डकुमेन्ट चाहिँ राम्रो देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब यता क्लिक गर्दा के भएको थियो, यो नमिलेको जस्तो भएको थियो, यिनीहरू यतातिर लेफ्टतिर ल्याउँदाखेरि चाहिँ यो मिलिरहेको थिएन। तर तपाईँले चाहिँ अब के छ यो सबै सेलेक्ट गरेर जस्टिफाई गरिदिनु भयो भने चाहिँ के भयो, यो सबै यतातिर पनि मिल्यो। यो तरिकाको चाहिँ यहाँनिर हुने गर्छ। र प्याराग्राफ अन्तर्गत नै अर्को एउटा यहाँनिर रहेको छ यो प्याराग्राफ स्पेसिङको कुरा, एकदमै महत्त्वपूर्ण हुन्छ यो पनि। प्याराग्राफ स्पेसिङ, जस्तो यो प्याराग्राफ र यो प्याराग्राफको बिचमा तपाईँले कति स्पेस राख्न चाहनुहुन्छ, यो प्याराग्राफ यो प्याराग्राफ यो कति स्पेस राख्न चाहनुहुन्छ, त्यो स्पेस मेन्टेन गर्नको लागि चाहिँ यहाँनिर चाहिँ के छ यो स्पेसिङ भन्ने चाहिँ लाइन एन्ड प्याराग्राफ स्पेसिङ, यो यहाँनिर यो कमान्ड रहेको छ। अब यहाँनिर यो सबैलाई सेलेक्ट गर्नु होला, एप्लाई गर्नको लागि जे पनि एप्लाई गर्नको लागि सेलेक्ट गर्नुपर्ने हुन्छ, यसलाई सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि अब यसमा जानुहोस्, यसमा गएर तपाईँलाई स्पेस कति दिनुपर्छ त्यो अनुसार तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो यो 1.0 यो अलि फिट्टा भयो, यहाँनिर ल हेर्नु लाइन पनि के छ यहाँनिर फिट्टा हुँदै गएको छ। यहाँनिर हेर्नुहोस् यो चाहिँ जति पनि लाइनहरू छन् यी फिट्टा हुँदै गएका छन्। तपाईँले जति बढाउँदै जानुहुन्छ त्यति फिट्टा हुँदै स्पेस बढ्दै गएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो सबै तपाईँलाई कति स्पेस राख्नु छ त्यति स्पेस चाहिँ तपाईँले यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। यो स्पेस मिलाउन चाहिँ तपाईँले सक्नुहुन्छ। यो लाइन स्पेसिङ हो, यो line spacing. Line spacing options भन्ने छ, यहाँ जानुभयो भने चाहिँ तपाईँले यहाँबाट अरू थुप्रै कुराहरू गर्न सक्नुहुन्छ। एडभान्स कुराहरू छ, खासै कुराहरू त्यति धेरै केही छैन, यहाँ चाहिने कुराहरू चाहिँ अगाडि नै हुन्छ, यसैमा हुन्छ। र तपाईँलाई जति स्पेस राख्नु छ त्यति स्पेस गर्नुहोस्। र तपाईँलाई चाहिँ यो जुन छ एउटा प्याराग्राफदेखि अर्को प्याराग्राफसम्मको जुन स्पेस छ यो स्पेस बढी भयो भन्ने लाग्यो भने चाहिँ तपाईँले के गर्नुहोस्, कन्ट्रोल ए गरेर सबैलाई सेलेक्ट गर्नुहोस्। कन्ट्रोल ए गरेपछि सबै सेलेक्ट भयो। अब तपाईँ यसैमा जानुहोस्, यहाँ गएर remove space after paragraph, remove space after paragraph गरिदिनु भने यो के भयो ल हेर्नुहोस्, एउटा प्याराग्राफ र अर्को प्याराग्राफ बिचको जुन स्पेस थियो त्यो स्पेस नै के भयो, गायब भयो। यस्तो भयो। यति धेरै गायब पार्न पनि पर्दैन, थोरै राख्दा पनि ठिकै हुन्छ। मैले कन्ट्रोल जेड गरेर अन्डु गरिदिएँ है। अब यसमा चाहिँ के हुन्छ, तपाईँले 1 को राख्न सक्नुहुन्छ, अब 1 को ठिकै हुन्छ। यो तरिकाले तपाईँले यो चुज गरेर राख्न सक्नुहुन्छ है। अब नत्र चाहिँ कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ, स्पेस पुरै हटाउन पर्ने चाहिँ हुनसक्छ। जस्तो क्वेसनहरू टाइप गर्दा चाहिँ स्पेस आवश्यक हुँदैन, त्यस्तो बेलामा चाहिँ तपाईँले स्पेस पुरै हटाउन सक्नुहुन्छ। रिमुभ स्पेस आफ्टर प्याराग्राफ, यो क्वेसनहरू टाइप गर्दा चाहिँ यो एकदमै चाहिन्छ। यो चाहिँ यो स्पेसिङका कुराहरू चाहिँ एकदमै जान्नु होला, यो चाहिँ चाहिन्छ। स्पेस मिलाउने अरू पनि छ फेरि अरू ठाउँबाट, जस्तो लेआउट अप्सनभित्र पनि रहेको छ। लेआउटमा जानुभयो भने पनि यहाँनिर पनि स्पेस मेन्टेन गर्ने, तपाईँले कति राख्ने यहाँनिरबाट नम्बरै तपाईँले सेट गर्न मिल्छ। यो हामीले पछि बुझ्नेछौँ। म होम ट्याबमै छु यहाँनिर। यो स्पेसिङका कुराहरू चाहिँ तपाईँले यहाँबाट बुझ्नुहोला। यो यहाँनिर चाहिँ space before paragraph after paragraph कुरो एउटै हो। यो चाहिँ यस्तो रहेको छ, यसलाई चाहिँ तपाईँले ख्याल गर्नुहोला। अब यहाँनिर चाहिँ एउटा पेज कलर हो, यो यहाँनिर जुन रहेको छ यसलाई भनिन्छ पेज कलर, यसलाई स्याडिङ, यहाँनिर चाहिँ स्याडिङ भनिन्छ यसलाई। यो तपाईँको टेक्स्टको पछाडिपट्टि यहाँनिर चाहिँ यसले कलर लगाउने काम गर्छ। जस्तो यहाँनिर यसमा जानुभयो भने यो यसमा जुन रहेको छ यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँ यसमा जानुभयो भने स्याडिङ भनेर यसको काम पनि यहाँनिर लेखिदिरहेको हुन्छ। यसमा तपाईँले क्लिक गर्नुभयो, अब तपाईँले यहाँनिर टेक्स्टको पछाडिपट्टि कुनै कलर चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तो यसलाई यस्तो कलर गराउन चाहनुभयो, तपाईँको डकुमेन्टभरि कुनै कलर लाउन चाहनुहुन्छ भने कन्ट्रोल ए गर्नुहोस्, कुन कलर लाउन चाहनुहुन्छ त्यही कलर सेलेक्ट गर्नुहोस्। तपाईँको डकुमेन्टभरि के भयो, त्यो कलर सेट भयो। अब कुनै एक ठाउँमा मात्रै, एउटा प्याराग्राफमा मात्रै तपाईँले, म कन्ट्रोल जेड गरेँ मैले चाहिँ, कुनै एउटा प्याराग्राफमा मात्रै लाउनु छ, पुरैमा लाउनु छैन भने पनि तपाईँले यसलाई सेलेक्ट गर्नु। यतिमा लगाउनु छ भने यतिलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर के गर्नुहोस्, यहाँनिर गएर चाहिँ तपाईँले यो चाहिँ यहाँबाट क्लिक गरिदिनुहोस्। तपाईँको यतिमा मात्रै के भयो, तपाईँको चाहिँ यो लाग्यो। अब तपाईँले यसलाई हटाउन पर्यो भने पो तपाईँ फेरि सेलेक्ट नै गर्न पर्यो। सेलेक्ट गरेर चाहिँ यहाँनिर नो कलर गरिदिनु भने बल्ल हट्यो। यो चाहिँ नो कलर गरिदिनु भयो भने बल्ल हट्यो त्यो पहिलाको। यो यस्तो रहेको छ। अर्को यहाँनिर रहेको छ, अर्को चाहिँ यहाँनिर चाहिँ बोर्डर रहेको छ। अब जस्तो देख्न सक्नुहुन्छ, अब यो प्याराग्राफ हुन्छ, यो प्याराग्राफलाई बोर्डर लाउन पर्यो भने तपाईँले यहाँबाट चाहिँ बोर्डरमा गएर चाहिँ अब अल बोर्डर मैले गरिदिएँ। अल बोर्डर गरिदिएँ भने देख्न सक्नुहुन्छ यो प्रत्येक प्याराग्राफमा बोर्डर लाग्यो, प्रत्येक प्याराग्राफमा यहाँनिर बोर्डर लागिरहेको छ। अब यस्तो खालको चाहिँ यहाँनिर रहेको छ, अल बोर्डर मैले गरिदिएँ। अब नो बोर्डर गर्न पर्यो, तपाईँ बोर्डर हटाउनु पर्यो भने चाहिँ यहाँनिर गएर नो बोर्डर गरिदिनुहोस्, बोर्डर हट्यो। अब तपाईँले चाहिँ यो प्याराग्राफ यो जति पनि यहाँ तिनवटा प्याराग्राफ छ नि, तिनवटा प्याराग्राफको बाहिर बाहिर मात्रै चाहिँ लागोस्, भित्रपट्टि नलागोस् बोर्डर भन्ने त्यस्तो छ भने तपाईँ यसमा जानुहोस्, यहाँनिर गएर आउटसाइड बोर्डर भन्ने छ, यहाँनिर आउटसाइड बोर्डर, यसमा क्लिक गर्नु भने के भयो, आउटसाइड मात्रै लाग्यो। तपाईँले जति सेलेक्ट गर्नुभएको थियो त्यसको बाहिर बाहिर मात्रै यहाँनिर बोर्डर लागेको छ। कहिलेकाहीँ क्वेसनहरू टाइप गर्दा यताउति गर्दाखेरि यो चाहिन्छ, जस्तो यो तपाईँले गर्न सक्नुहुन्छ। हटाउनु पऱ्यो भने तपाईँ यसैमा गएर नो बोर्डर गरिदिनुहोस्, यो हट्छ। यहाँनिर यस्तो रहेको छ। अब यसमा जति पनि यहाँनिर रहेका छन् अरू सबै तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँनिर जस्तो अहिले नो बोर्डर छ, तपाईँले right border, top border, bottom border, यहाँनिर चाहिँ ल हेर्नुहोस् टप बोर्डर गरेर माथिपट्टि मात्र लाग्यो, लेफ्ट बोर्डर यहाँनिर चाहिँ यता देब्रेतर्फ, राइट बोर्डर यहाँनिर दाहिनेतर्फ, नो बोर्डर छैन, अल बोर्डर जताततै, आउटसाइड बोर्डर, इनसाइड बोर्डर भित्रपट्टि मात्र लाग्यो। अब यो यस्तो तरिकाको चाहिँ यहाँनिर रहेको छ। यो त ड्र टेबल, यहाँनिर चाहिँ होरिजेन्टल लाइन, यो यस्तो टाइपको चाहिँ यहाँनिर रहेको छ। तपाईँले अब यो प्रयोग गर्न सक्नुहुनेछ। त्यति धेरै यसका कुराहरू अन्यत्रबाट नै गर्न सकिन्छ, तर तपाईँले यसलाई चाहिँ बुझिराख्दा हुन्छ। यो चाहिँ महत्त्वपूर्ण नै रहेको छ। अब यहाँनिर प्याराग्राफभित्र एउटा अन्तिम रहेको छ, यहाँनिर चाहिँ एउटा प्याराग्राफ चाहिँ सो हाइड गर्ने जुन रहेको छ, यो अप्सन चाहिँ यहाँनिर रहेको छ। जस्तो तपाईँले कन्ट्रोल, मैले चाहिँ यहाँनिर यो गरिदिएँ, यसलाई सेलेक्ट गरेँ, सेलेक्ट गरेर मैले चाहिँ यो प्याराग्राफ यो यहाँनिर रहेको छ, यसमा मैले क्लिक गरिदिएँ। क्लिक गरिदिइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रत्येक प्याराग्राफको अन्तिममा चाहिँ यसले के छ, यो आइकन देखाएको छ। अनि सँगसँगै यहाँनिर के गरेको छ, डटले स्पेस कतिवटा छ, प्रत्येक वर्डको बिचमा स्पेस बढी छ कि भन्ने कुरा तपाईँलाई लाग्यो भने चेक गर्न चाहनुहुन्छ भने यसले सही गराइदिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ प्रत्येक वर्डको पछाडिपट्टि अगाडिपट्टि स्पेस बढी राखियो भने, जस्तै यहाँनिर मैले स्पेस बढी राखेँ भने यहाँनिर डट लाइनले यहाँनिर देखाइदिन्छ, स्पेस बढी भएको ठाउँ यसले देखाइदिन्छ। कहीँ कुनै ठाउँमा स्पेस बढी भयो कि त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यो त्यति महत्त्वपूर्ण खासै छैन। यो चाहिँ म कन्ट्रोल जेड गरेर अन्डु गरिदिन्छु, अथवा म यहाँ गएर यहीँ क्लिक गरेपछि यो जान्छ। यसमा क्लिक गर्नु भने यो लाग्छ, यसैमा क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ, जान्छ। अब प्याराग्राफ अन्तर्गत यहाँनिर माथिपट्टि चाहिँ केही महत्त्वपूर्ण अरू अप्सनहरू यहाँनिर रहेका छन्। जस्तो यहाँनिर रहेको छ बुलेट्स, यो हो बुलेट्स। अब यो बुलेट लगाउन पर्यो भने चाहिँ तपाईँले यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर प्याराग्राफ जुन रहेको छ यसलाई चाहिँ तपाईँले बुलेट लगाउन पर्यो भने पहिला यसरी चाहिँ सेलेक्ट गर्नु होला। यतिमा लगाउनु पर्यो भने यसलाई सेलेक्ट गर्नु, सेलेक्ट गरेर अब यहाँनिर एउटा ड्रप डाउन एरो छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर कस्तो खालको बुलेट तपाईँले लगाउन चाहनुहुन्छ त्यो बुलेट चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो तरिकाको रहेको छ। तपाईँले कुन बुलेट प्रयोग गर्न चाहनुहुन्छ त्यो बुलेट चाहिँ तपाईँले यहाँबाट प्रयोग गर्न सक्नुहुनेछ। यो चाहिँ रहेको छ बुलेट। अब बुलेट हटाउनु पर्यो भने यसैमा गएर तपाईँले क्लिक गरिदिनुहोस्, के हुन्छ यो हट्छ र यसमा गएर तपाईँले यहाँबाट बुलेटहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। यस्तो राइट लगाउने हो कि यस्तो लगाउने हो, यो तरिकाले चाहिँ यहाँनिर रहेको छ। र तपाईँले आफ्नै कुनै एउटा बुलेट चाहिँ लगाउन चाहनुहुन्छ भने डिफाइन न्यू बुलेट भनेको छ। अब तपाईँले कुनै एउटा आफ्नै यहाँ भएका बाहेक छुट्टै बुलेटको रूपमा प्रयोग गर्नुपर्नेछ भने चाहिँ डिफाइन न्यू बुलेट यहाँनिर चाहिँ तपाईँ जानुहोस्। यसमा गइसकेपछि यहाँनिर चाहिँ तपाईँले पिक्चर यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो पिक्चरमा जानुभयो र यहाँबाट चाहिँ वर्क अफलाइन, तपाईँको कम्प्युटरमा कुनै पिक्चर छ भने यहाँनिर मानौँ म चाहिँ यहाँनिर जुन रहेको छ यो बुकको चित्र, यो बुकको चित्र चाहिँ यहाँबाट मैले बुलेटको रूपमा युज गर्न चाहेँ भने मैले यसलाई चाहिँ यहाँबाट इन्सर्ट गर्छु। अब इन्सर्ट गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसरी आयो र यहाँबाट मैले ओके गरेँ भने के भयो, त्यही बुकको यहाँनिर चाहिँ बुलेट यहाँनिर लगाइयो। यो तरिकाको चाहिँ रहेको छ। अब तपाईँले चाहिँ यसलाई आवश्यकता अनुसार चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। म चाहिँ यो अहिले हटाइदिन्छु। यो तरिकाले चाहिँ यो बुलेटलाई तपाईँले चिनिराख्नुहोला। अब यहाँनिर अर्को रहेको छ नम्बरिङ। यहाँ तपाईँले क्लिक गर्दा बित्तिकै नम्बरिङ भनेर यहाँनिर देखाइरहेको छ। यसबाट तपाईँले प्याराग्राफमा अथवा जहाँ कहीँ बुँदाहरू लेख्नु छ भने तपाईँले नम्बर लगाउन सक्नुहुनेछ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ कस्तो प्रकारको लगाउन पर्यो, तपाईँलाई एबिसिडीमा लगाउन पर्यो कि आइआइआई यस्तो तरिकाले लगाउनु पर्यो कि एबिसिडी ठुलो एबिसिडीमा लगाउनु पर्यो कि 1 2 3 मा लगाउनु पर्यो कि, यो तरिकाले चाहिँ यहाँनिर रहेको छ। यो तरिकाले तपाईँले चाहिँ यहाँनिर नम्बर दिन सक्नुहुनेछ। अब जस्तो यसको अर्को एउटा यहाँ पनि बुझिहाल्नुहोस्, म एउटा चाहिँ यहाँ चुज गर्छु। जस्तो 1 2 3 यो मैले चुज गरेँ र यो सबै प्याराग्राफमा के भयो 1 2 3 लाग्यो। अब यो एक भित्रको चाहिँ सबटाइटल हो यो भन्ने तपाईँलाई लाग्यो भने अब तपाईँले यसलाई क्लिक गरेर यसलाई यसरी सेलेक्ट गरेर यो प्याराग्राफलाई यो एक पछि 2 चाहिँ होइन, 2 चाहिँ यो अहिले 3 लेखिरहेकोलाई 2 दिने र यसलाई चाहिँ अर्को नम्बर दिन चाहनुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोस् तपाईँले र तपाईँले यहाँबाट किबोर्डबाट चाहिँ ट्याब दबाइदिनु भयो भने के भयो, एक भित्र ए यहाँनिर चाहिँ रहेको छ। यो तरिकाले रह्यो। अब ए पछि बी दिन चाहनुभयो भने यही प्याराग्राफको तलपट्टि आउनुहोस् र यहाँबाट तपाईँले इन्टर गर्नुभयो भने के भयो, बी भयो। अब यसमा तपाईँले टाइप गर्नुहुन्छ, फेरि इन्टर गर्नुहुन्छ, त्यो तरिकाले सी पनि आयो। अब यो यसलाई जुन छ यसलाई पनि त्यस्तै तरिकाले 2 भित्र एबिसिडी दिन चाहनुभयो भने तपाईँले यसमा यसरी यसलाई सेलेक्ट गर्नुहोस् र यहाँनिर यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर चाहिँ यहाँनिर ट्याब दबाउनुहोस्। अब 2 भित्र पनि के भयो, एबिसिडी यहाँनिर आयो। यो तरिकाले यहाँनिर चाहिँ रहेको छ। यो यसलाई यो गजबको छ। तपाईँले क्वेसनहरू टाइप गर्दाखेरि चाहिँ यो एकदमै प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यसलाई चाहिँ प्रयोग गर्नुहोला। म चाहिँ कन्ट्रोल जेड गरेपछि यो अन्डु हुन्छ। यहाँनिर कन्ट्रोल जेड गरेर म अन्डु गरिदिएँ सबै। अब यहाँनिर मैले जुन बताएँ नम्बरिङ, यो नम्बरिङलाई चाहिँ तपाईँले प्रयोग गर्नुहोला त्यसरी। अब यहाँपछि अर्को रहेको छ मल्टिलेभल लिस्ट। मल्टिलेभल लिस्ट एकदमै महत्त्वपूर्ण छ। तपाईँले विषय सूचीहरू बनाउन पर्यो भने यो मल्टिलेभल लिस्टको चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर चाहिँ मल्टिलेभल लिस्टलाई प्रयोग गरेर देखाउनको लागि म यहाँनिर केही ठाउँका नामहरू चाहिँ म यहाँनिर लेख्छु। जस्तो यहाँ म केही नामहरू लेख्छु, टाइप गर्छु। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, जस्तो गण्डकी, नवलपुर, विनय त्रिवेणी, गैँडाकोट ठाउँका नामहरू, यहाँनिर जिल्लाका नाम अनि प्रदेशका नाम, त्यस्तै गरेर स्थानीय तहका नामहरू मैले यहाँनिर लेखिरहेको छु। अब तपाईँले यसमा चाहिँ मल्टिलेभल लिस्टको प्रयोग चाहिँ म यहाँनिर तपाईँहरूलाई गरेर देखाउन गइरहेको छु। यहाँनिर पहिला तपाईँले यसरी सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यहाँनिर मल्टिलेभल लिस्ट जुन रहेको छ यसमा तपाईँले क्लिक गर्नुहोस् र तपाईँलाई कस्तो प्रकारको चाहिँ यहाँनिर लिस्ट तयार पार्नुपर्नेछ त्यो कुनै एउटा लिस्ट चाहिँ तपाईँले यहाँबाट चुज गर्नुहोला। अब यहाँनिर डिफाइन गर्न पनि सक्नुहुन्छ तपाईँले। यो अलिकति एडभान्स कुरा भयो, म पछि यही एमएस वर्डको कोर्स अन्तर्गत पछि चाहिँ म यो कुराहरू बताउनेछु। अहिले चाहिँ सामान्य रूपमा तपाईँले यहाँनिर बुझ्नुहोस्। जस्तो विषय सूची गराउनको लागि तपाईँले चाहिँ जस्तो यो रोज्नुभयो, जस्तो 1 छ, 1 पछि 1.1 छ, 1.1.1 छ, हो यो तरिकाको छ भने तपाईँले यसलाई चाहिँ यो तपाईँलाई चाहिएको छ भने यसलाई तपाईँले चुज गर्नुहोस्। यो चुज गरिसकेपछि अहिले चाहिँ के भएको छ, सबै 1 2 3 4 एउटै फर्मेटमा यहाँनिर आइरहेको छ। तर हामीलाई एउटै नम्बरमा सबै आउनु परेको छैन।
जस्तै यहाँनिर चाहिँ गण्डकी जुन लेखिरहेको छ, अब यो गण्डकी भने गण्डकी भित्रका हुन्, नवलपुर भनेको चाहिँ गण्डकी भित्रको जिल्ला हो, त्यो भएर यसपछि यसलाई 2 नम्बर दिनु हुँदैन। अब गण्डकी बरु यहाँनिर चाहिँ अर्को बागमती छ, बागमती मात्रै के हुन्छ 2 नम्बरमा आउँछ। यी सबै के हुन्, गण्डकी भित्रका हुन्। यहाँनिर बागमती भित्रका हुन्, चितवन, भरतपुर, कालिका भन्ने यो चाहिँ बागमती भित्रको हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले यसलाई लिस्ट क्रिएट गर्नु छ। त्यो तपाईँले अब त्यस्तो गराउनु पर्ने छ भने जस्तो नवलपुर चाहिँ के गर्नु परेको छ, गण्डकी भित्र राख्नु परेको छ। अब तपाईँले यहाँनिर नवलपुरलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर यहाँनिर यतापट्टि यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर इन्डेन्ट, जस्तो यहाँनिर डिक्रिज इन्डेन्ट भन्ने छ एउटा, एउटा चाहिँ के छ इन्क्रिज इन्डेन्ट, यो तपाईँले चाहिँ यहाँनिर प्रयोग गर्न सक्नुहुनेछ। नत्र ट्याबको प्रयोग गर्दा पनि हुन्छ। तपाईँले ट्याब प्रयोग गर्नुभयो भने जसरी हामीले यहाँ नम्बरिङमा प्रयोग गरिरहेका थियौँ सेम त्यही तरिका चाहिँ यहाँनिर पनि एप्लाई हुन्छ। जस्तो अब यहाँनिर विनय त्रिवेणी, गैँडाकोट, यहाँनिर काउसोती भनेका चाहिँ यो के हुन्, यिनीहरू चाहिँ नवलपुरभित्रका स्थानीय तह हुन्। त्यो कारणले गर्दा यिनलाई पनि तपाईँले यहाँनिर इन्क्रिज इन्डेन्ट गरिदिए पनि हुन्छ, नत्र तपाईँले ट्याब दबाइदिए पनि हुन्छ, किबोर्डबाट ट्याब दबाइँदा पनि हुन्छ। त्यो दबाउनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ गण्डकी भयो, गण्डकीभित्र नवलपुर भयो, नवलपुरभित्र विनय त्रिवेणी, गैँडाकोट, यहाँनिर देवचुली, काउसोती भयो। अब बागमती भनेको बल्ल केमा छ, 2 नम्बर, दोस्रो प्रदेश हो। अब चितवन भनेको के हुन्छ, चितवन भनेको बागमतीभित्रको, त्यो कारणले गर्दाखेरि अब तपाईँले यहाँनिर इन्डेन्ट, यहाँनिर इन्क्रिज इन्डेन्ट गरिदिनुहोस्, यहाँनिर बागमतीभित्र चितवन आयो। अब भरतपुर र कालिका भनेको चितवनभित्र हो, त्यो कारणले गर्दाखेरि यहाँनिर तपाईँले यी दुईटालाई सेलेक्ट गर्नुहोस्, यहाँनिर इन्क्रिज इन्डेन्ट यहाँनिर रहेको छ, यसलाई तपाईँले गरिदिनु भयो भने यो यहाँनिर यसरी दुई पटक गर्दा बित्तिकै यहाँनिर गयो। ल हेर्नुहोस्, यो एकदम गजबको चाहिँ लिस्ट यहाँनिर बनेको छ। यो विषय सूची तयार पार्दाखेरि एकदमै काम लाग्छ यो पनि। अब यो लिस्ट चाहिँ तपाईँले चाहिँ एकदमै जस्तो गण्डकी लेख्नुभयो, गण्डकीको परिचय दिनुभयो, त्यसपछि नवलपुर लगायतका गण्डकीभित्रका जति पनि जिल्लाहरू छन् तिनीहरूको बारेमा लेख्दै जानुभयो। यो तरिकाले तपाईँ गर्नुपर्दैछ भने तपाईँले नम्बरिङ चाहिँ यो तरिकाले दिनुपर्ने हुन्छ। जस्तो 1 भित्र 1.1, 1.1.1, 1.1.2 यो तरिकाले गयो, अनि 2 बागमती भयो। यो तरिकाको लिस्ट तयार पार्न चाहिँ तपाईँले मल्टिलेभल लिस्ट यहाँनिर जुन मैले देखाएँ यो चाहिँ मल्टिलेभल लिस्ट रहेको छ, यसलाई तपाईँले सम्झिराख्नुहोला। र अर्को चाहिँ यहाँनिर मैले अघि भर्खरै पनि यहाँनिर बताइसकेँ डिक्रिज इन्डेन्ट र यहाँनिर चाहिँ अर्को रहेको छ इन्क्रिज इन्डेन्ट। मैले चाहिँ यसमा लिस्टमा यो एप्लाई गरेर देखाएँ, तपाईँले चाहिँ प्याराग्राफमा पनि एप्लाई गर्न सक्नुहुन्छ। जस्तो यो प्याराग्राफ जुन छ, अब यो प्याराग्राफमा चाहिँ मैले चाहिँ इन्डेन्ट युज गर्न चाहन्छु, मलाई यतापट्टि खाली राख्नु छ, प्याराग्राफ सिर्फ यतातिर मात्रै होस् भन्ने चाहिँ मैले चाहेको छु भने मैले यो प्याराग्राफलाई यतातिर सारिदिन सक्छु। यहाँनिर इन्क्रिज इन्डेन्ट गरिदिनु भयो भने के हुन्छ, यो यतातिर गयो। यो तरिकाको चाहिँ रहेको छ, यहाँनिर खाली रह्यो। अब तपाईँले यहाँ चित्र केही ल्याउनु पर्ने छ भने तपाईँले चित्र ल्याएर चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। क्वेसन पेपरहरू बनाउँदाखेरि तपाईँले चाहिँ यो तरिकाले इन्क्रिज इन्डेन्ट यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले यो यतापट्टि जति सार्न पर्ने छ त्यो तरिकाले सार्न सक्नुहुन्छ र यतैतिर ल्याउनु पर्यो भने तपाईँले यहाँनिर डिक्रिज इन्डेन्ट यहाँनिर देख्न सक्नुहुन्छ। डिक्रिज इन्डेन्ट ठ्याक्कै उल्टो हुन्छ। यो तरिकाको ल्याउनु भयो भने यहाँनिर यसरी तपाईँले सार्दै सार्दै फेरि सुरुको अवस्थामा तपाईँले ल्याउन सक्नुहुनेछ। यो इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्ट यो दुईटाको नि महत्त्वपूर्ण काम चाहिँ मैले यहाँनिर बताएँ तपाईँहरूलाई। अब यहाँनिर एउटा सर्ट भन्ने छ, यहाँनिर देख्न सक्नुहुन्छ सर्ट भन्ने छ। अब यो सर्ट भनेको हामीले चाहिँ धेरै जसो एक्सेलमा एप्लाई गर्छौँ, तर यसमा पनि तपाईँले एप्लाई गर्न चाहिँ सक्नुहुनेछ। म पहिला चाहिँ यहाँ भएको जुन नम्बर छ यो नम्बरलाई चाहिँ म यहाँबाट हटाइदिन्छु। हटाउन पर्यो भने चाहिँ म त्यहीँ गएर क्लिक गर्ने, त्यहीँ गएर नम्बरिङमा गएर क्लिक गर्दा बित्तिकै यो यहाँनिर हटेको छ। अब यसमा चाहिँ म सर्ट एप्लाई गरेर यहाँनिर देखाउन चाहन्छु। अब यो जुन ठाउँको नामहरू रहेको छ यो चाहिँ अल्फाबेटिकल अर्डरमा चाहिँ छैन। अब यो सर्ट जुन छ यसले चाहिँ अल्फाबेटिकल अर्डरमा तपाईँले ल्याउनु छ भने तपाईँलाई जस्तो चाहिएको छ त्यो तरिकाले सर्ट गरिदिन्छ। प्रायः एक्सेलमा चाहिँ यसको प्रयोग गरिन्छ। अब वर्डमा चाहिँ त्यति प्रयोग गर्ने चलन त हुँदैन, तर पनि तपाईँले विशेष ठाउँमा चाहिँ यसको प्रयोग गर्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सर्ट, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि प्याराग्राफ यो ठिकै छ। टेक्स्ट हाम्रो चाहिँ यो के हो, टेक्स्ट हो। यदि तपाईँले यहाँनिर डेट लेख्नु भएको छ भने यहाँनिर डेटमा गर्नुहुन्छ। यदि तपाईँले नम्बर लेख्नु भएको छ भने यहाँनिर के हुन्छ, नम्बर सेलेक्ट गर्नुहुन्छ। हाम्रो चाहिँ टेक्स्ट लेखेको छ, त्यो कारणले गर्दा टेक्स्ट नै यहाँनिर रहन दिनुहोस्। र एसेन्डिङ वा डिसेन्डिङ तपाईँले के चाहनुहुन्छ, एबाट सुरु हुँदै जेडसम्म जाने वा जेडबाट सुरु भएर एसम्म आउने, जुन तरिकाको चाहनुहुन्छ त्यो दुईटा मध्ये एउटा यहाँनिर चुज गर्नुहोस्। यो चुज गरेर तपाईँले यहाँबाट चाहिँ ओके गर्दा बित्तिकै अब देख्न सक्नुहुन्छ यहाँनिर एबाट थिएन बीबाट थियो, त्यो कारणले गर्दा पहिला के भयो बीबाट यहाँनिर आयो।
अनि त्यसपछि सीबाट आयो, अनि डीबाट, यो तरिकाले चाहिँ यहाँनिर गयो। अब तपाईँले यसलाई डिसेन्डिङ गराउन पनि सक्नुहुन्छ। यहाँनिर डिसेन्डिङ भयो भने यही सर्टमा जानुहोस्। यहाँनिर अघि हामीले एसेन्डिङ गरिरहेका थियौँ, डिसेन्डिङ गरिदिनु भयो र ओके गर्नुभयो भने के भयो, ठ्याक्कै उल्टो जेडतिरबाट चाहिँ यहाँनिर मिल्दै आयो। यो तरिकाको चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। म चाहिँ कन्ट्रोल जेड गरेर जेकोटै अघिकै ठाउँमा चाहिँ म यहाँनिर आउँछु। र अर्को यहाँनिर चाहिँ र यो प्याराग्राफ अन्तर्गत पनि जति पनि यहाँनिर महत्त्वपूर्ण कुराहरू थिए यी कुराहरू चाहिँ मैले यहाँनिर बताएँ, यिनको युज चाहिँ मैले यहाँनिर तपाईँहरूलाई बताएँ। र अब यतातिर चाहिँ स्टाइल्स भन्ने छ, यहाँनिर स्टाइल्स भन्ने छ। यसको काम र मल्टिलेभल लिस्टको काम चाहिँ उस्तै उस्तै जस्तो लाग्छ। अब जस्तो यसको काम पनि यहाँनिर हेडिङ यहाँनिर देख्न सक्नुहुन्छ, अहिले नर्मलमा छ, प्रायः जसो तपाईँको यहाँनिर नर्मलमै हुनसक्छ, हुन्छ। र हेडिङ 1, हेडिङ 2, यहाँनिर टाइटल, यहाँ सब टाइटल, यो तरिकाले यहाँनिर रहेको छ। अब यसले भन्न खोजेको चाहिँ के हो भन्दा जस्तो तपाईँले यहाँनिर जस्तो हाम्रो चाहिँ गण्डकी भनेको के हो अहिले हेडिङ हो, त्यो कारणले गर्दा हेडिङ 1 यसमा तपाईँले एप्लाई गरिदिनुहोस्। अब नवलपुर चाहिँ हाम्रो के हो, हेडिङ 2 हो, त्यो कारणले गर्दा नवलपुरमा के गर्नुहोस्, हेडिङ 2 लगाइदिनुहोस्। अब त्यस्तै गरेर यहाँनिर बागमती हाम्रो के हो, हेडिङ 1 हो, किनकि हेडिङ 1 मा तपाईँले एप्लाई गरिदिनुहोस्। अब चितवन के हो हाम्रो, हेडिङ 2 हो, 2 मा एप्लाई गरिदिनुहोस्। अब विनय त्रिवेणी यो जति पनि स्थानीय तह छन् यिनीहरू के भए हाम्रा हेडिङ 3 भए, हेडिङ 3 लगाइदिनुहोस्। भरतपुर कालिका भन्ने यिनीहरू पनि के भए, अब हेडिङ 3 भए। यो हामीले चाहिँ किन गरियो यस्तो भन्दाखेरि तपाईँको भोलि तपाईँले जब डकुमेन्ट टाइप गर्दै जानुहुन्छ हेडिङ तपाईँले पहिल्यै छुट्याइदिनु भयो भने विषय सूची बनाउनलाई चाहिँ एकदमै सजिलो हुन्छ। यो तरिकाले तपाईँले हेडिङ यहाँनिर एप्लाई गर्दै जानुभयो भने अटोमेटिकली यहाँनिर तपाईँ रिफरेन्सेस भन्ने चाहिँ एउटा ट्याब छ, हामीले यो बारेमा पछि पनि बुझ्नेछौँ। रिफरेन्सेस भन्ने चाहिँ यहाँनिर ट्याब छ, यसमा चाहिँ एउटा यहाँनिर कमान्ड हुन्छ टेबल अफ कन्टेन्ट। यो टेबल अफ कन्टेन्ट चाहिँ यसले अटोमेटिक गराइदिन्छ, यहाँनिर देख्न सक्नुहुन्छ अटोमेटिक गराइदिन्छ। तपाईँले हेडिङ एप्लाई गरेर यहाँनिर यो स्टाइल्स अन्तर्गत हेडिङ एप्लाई गरेर यहाँका कुराहरू एप्लाई गरेर तपाईँले चाहिँ डकुमेन्ट टाइप गर्दै जानुभयो भने अब तपाईँको कुन हेडिङ चाहिँ कति नम्बर पेजमा छ भन्ने कुरा चाहिँ टेबल अफ कन्टेन्ट बनाउनलाई चाहिँ तपाईँलाई धेरै नै सजिलो हुन्छ। त्यो कारणले गर्दा विशेष गरेर यो चाहिँ इङ्ग्लिसमा टाइप गर्नेहरूको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। नेपालीमा पनि युनिकोडमा कतिपय कुराहरू चाहिँ बुझ्छ यसले, त्यो कारणले गर्दा युनिकोडमा टाइप गर्ने हो भने नेपालीमा पनि त्यो कुराहरू चाहिँ हुन्छ। युनिकोड रिलेटेड कुराहरू, टाइपिङका कुराहरू, टेबल अफ कन्टेन्टका कुराहरू, यी सबै कुराहरू मैले आगामी भिडियो जुन हाम्रो डे 2 को कोर्स हुन्छ त्यसमा चाहिँ म बताउने छु। अब यो कन्टिन्यू हेर्नुहोला, यो चाहिँ जुन कोर्स छ 5वटा भिडियोहरू हुन्छन् यसमा, यो चाहिँ तपाईँले कन्टिन्यू हेर्नुहोला, कुनै पनि कुराहरू चाहिँ नछुटाउनु होला। यो सरल तरिकाले चाहिँ म तपाईँहरूलाई बुझाउने छु। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि अनिवार्य रूपमा तपाईँहरूले गरिदिनु होला। अब यो स्टाइल्सको कुरा यति नै थियो। म यहाँ जुन लेखिरहेको थिएँ यसलाई चाहिँ म डिलिट की दबाएर चाहिँ यसलाई म डिलिट गरिदिन्छु। अब यतापट्टि एडिटिङ ग्रुप अन्तर्गत यहाँनिर तीनवटा अप्सनहरू रहेका छन्, फाइन्ड छ, रिप्लेस छ अनि सेलेक्ट छ, तीनवटा रहेका छन्। सुरुमा फाइन्डमा म यहाँनिर क्लिक गर्छु। फाइन्डमा क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ एउटा नेभिगेसन, एउटा प्यानल चाहिँ यहाँनिर ओपन भएको छ। अब तपाईँले आफ्नो डकुमेन्टभित्र कुनै केही कुराहरू चाहिँ खोज्न छ भने, कुनै शब्द खोज्न छ भने त्यो शब्द चाहिँ तपाईँले यहाँनिर टाइप गरिदिनुहोस्। जस्तो मानौँ मैले भिडियो लेख्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर भिडियो कहाँ कहाँ छ त्यहाँ त्यहाँ यसले चाहिँ के गरिदियो, सबै यहाँनिर हाइलाइट गरिदियो र यो शब्द कहाँ कहाँ रहेछ भन्ने कुरा मैले यहाँनिर बुझ्न पाएँ। यो तरिकाले चाहिँ रहेको छ। यसले खोज्ने काम गर्छ, फाइन्डको काम चाहिँ यसले खोज्ने काम गर्छ। अब तपाईँले चाहिँ यसलाई चाहनुहुन्न भने तपाईँले यसलाई चाहिँ यहाँबाट क्लोज गरिदिन सक्नुहुन्छ, यो जान्छ। फाइन्डको काम चाहिँ यही नै हो। अर्को चाहिँ यहाँनिर रिप्लेस भन्ने रहेको छ। रिप्लेस भनेको चाहिँ कुनै शब्दको ठाउँमा अर्को शब्द राख्न चाहनुहुन्छ भने, रिप्लेस गर्न चाहनुहुन्छ भने तपाईँ रिप्लेसमा जानुपर्ने हुन्छ। रिप्लेसलाई क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ एउटा बक्स आउँछ। अब जस्तो भिडियो भन्ने छ, अब भिडियो भन्ने यहाँनिर लेखिरहेको छ। भिडियोको ठाउँमा कुनै अर्को गर्न चाहनुभयो भने, जस्तो भिडियोको ठाउँमा तपाईँले अडियो गराउन चाहनुभयो भने मानौँ तपाईँले चाहिँ यहाँनिर अडियो लेख्नुभयो, भिडियो यहाँ खोज्न पर्ने के छ, भिडियो छ। रिप्लेस केले गर्नुपर्ने छ, अडियोले गर्नुपर्ने छ भने अब तपाईँले यहाँनिर के गर्नुहुन्छ, रिप्लेस गरिदिनुहुन्छ। यहाँनिर के भयो, भिडियो भन्ने यहाँनिर यसले देख्यो। अब तपाईँले रिप्लेसमा क्लिक गर्नु भने यहाँनिर भिडियोलाई अडियो बनाएर यहाँनिर फेरि अर्को भिडियो लेखेको ठाउँमा गयो। यहाँनिर यसलाई पनि तपाईँले गर्ने हो भने रिप्लेस गरिदिनु, यहाँनिर पनि भिडियो बनाइदियो, अडियो बनाइदियो। अब रिप्लेस अल गरिदिनु भयो भने चाहिँ के हुन्छ, रिप्लेस अल गरिदिनु भयो भने चाहिँ यसले 7 ठाउँमा चाहिँ के गरेछ, रिप्लेस गरेछ।
यहाँनिर सबैमा 7 ठाउँमा चाहिँ यसले के गरिसकेको छ, रिप्लेस गरिसकेको छ। हो यो तरिकाले तपाईँले रिप्लेस गर्नुहोला। जस्तो कुन शब्दलाई कुन शब्दले रिप्लेस गर्न चाहनुहुन्छ त्यो रिप्लेस गर्नुपर्ने शब्द चाहिँ यहाँनिर राख्नुहोला, कुन शब्दले रिप्लेस गर्न चाहनुहुन्छ त्यो शब्द रिप्लेस विथ यहाँनिर चाहिँ यसमा टाइप गर्नुहोला, रिप्लेस अल गरिदिनुहोस्, यो यहाँनिरबाट रिप्लेस हुन्छ। यो यहाँनिर रहेको छ। अनि त्यसो रिप्लेस अन्तर्गत नै यहाँनिर एउटा रहेको छ, रिप्लेस अन्तर्गत यहाँनिर चाहिँ गो टु भन्ने रहेको छ। गो टु भन्ने रहेको, तपाईँको यो डकुमेन्टमा 50 पेज छ भने तपाईँ के खोज्ने भन्ने कुरा यहाँबाट पहिला पेजमा तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नु पर्यो। यतापट्टि तपाईँ 50औँ पेजमा हुनुहुन्छ, तपाईँलाई 36 नम्बर पेजमा पुग्नुपर्ने छ भने तपाईँले सिधै के गर्न सक्नुहुन्छ, यहाँनिर 36 यहाँनिर लेख्नु। तपाईँले यहाँबाट गो टु गर्दा बित्तिकै 36 नम्बर पेजमा चाहिँ तपाईँ सिधै पुग्नुहुन्छ। यो तरिकाले चाहिँ तपाईँले चाहिँ कुनै पनि ठाउँमा पुग्नको लागि यसको उपयोग हुन्छ, तपाईँले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब यो गो टु चाहिँ धेरै ठाउँमा धेरै चाहिन्छ, त्यो कारणले गर्दा गो टुको सर्टकट अप्सन पनि छ। तपाईँले Ctrl+G गर्नुभयो भने गो टु अप्सन चाहिँ यहाँनिर बक्स खुलिहाल्छ। यो किनकि धेरै चाहिने भएको हुनाले यसको सर्टकट की छ Ctrl+G go to. यो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। अब यसलाई पनि म यहाँबाट क्लोज गरेर अर्को रहेको छ यहाँनिर सेलेक्ट, यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट। सेलेक्टमा यहाँनिर चाहिँ कतिवटा चारवटा अप्सनहरू रहेका छन्। सेलेक्ट अल, यसमा क्लिक गर्नु भने के भयो, सेलेक्ट अल भयो। यो काम त तपाईँले Ctrl+A बाट नै गर्न सक्नुहुन्छ है, त्यो कारणले गर्दा खासै महत्त्वपूर्ण छैन त्यो। अनि त्यस्तै गरेर सेलेक्ट अब्जेक्ट भनेको छ, सेलेक्ट अब्जेक्ट। अब यसको कुरा यहाँनिर बुझ्नु है। जस्तो सेलेक्ट अब्जेक्ट भनेको छ, यो अब्जेक्ट सेलेक्ट गर्नको लागि कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँसँग धेरैवटा सेपहरू यहाँनिर क्रिएट गर्नुभएको छ, ती सबैलाई तपाईँले कहाँ कहाँ सेप छन् भने तपाईँलाई थाहा पनि छैन भने तपाईँलाई सेलेक्ट गर्नु पर्यो भने चाहिँ र तिनलाई फर्मेटिङ गर्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ, यहाँनिर सेलेक्ट अब्जेक्ट गर्नुहुन्छ। जस्तो सेलेक्ट अब्जेक्ट गर्नको लागि म उदाहरणको लागि इन्सर्टमा जान्छु, यहाँनिर गएर सेप्समा लगेर यो कुराहरू म आगामी भिडियोमा बताउनेछु। अहिले चाहिँ मैले उदाहरणको लागि यहाँनिरबाट एउटा सेप चाहिँ मैले लिएँ, यहाँनिर लिएँ, यो सेप लिएँ। अनि त्यस्तै गरेर अर्को सेप पनि लिन्छु म, यहाँनिर गएर अर्को सेप पनि लिएँ, यो लिएँ, अर्को सेप लिएँ। यो तरिकाले मैले यहाँनिर सेपहरू लिएँ। मानव मैले धेरै सेपहरू छन् यहाँनिर, मानव मैले चाहिँ यहाँनिर धेरै सेपहरू यहाँनिर मेरा भए, यस्तै खालका विभिन्न ठाउँमा धेरै प्रयोग गरेको छु मैले। अब यिनलाई एक एक गरेर सेलेक्ट गर्न मलाई झ्याउ हुने भयो भने अब मैले के गर्छु, यहाँनिर सेलेक्ट अब्जेक्टमा मैले क्लिक गर्छु। अब सेलेक्ट अब्जेक्टमा क्लिक गरेपछि के हुन्छ, तपाईँको कर्सर चाहिँ यहाँभित्र पेजमा ल्याउँदाखेरि पनि आईमा बदलिँदैन, यहाँनिर यो के हुन्छ, माउस पोइन्टर जस्ताको तस्तै रहिरहेको छ। यही बेलामा तपाईँले यसरी यो माउस चाहिँ क्लिक गरेर ड्र्याग गर्नुभयो भने यसरी के हुन्छ, सेलेक्ट हुन्छ, यसरी चाहिँ सेलेक्ट हुन्छ। अब तपाईँले यहाँनिरबाट छोडिदिनु भयो भने के हुन्छ, सिर्फ अब्जेक्ट मात्रै के भयो, सेलेक्ट भयो, अब्जेक्ट मात्रै सेलेक्ट भयो, अरू सेलेक्ट भएन, अब्जेक्ट मात्रै सेलेक्ट भयो। अब यसलाई तपाईँले डिलिट गर्ने हो कि फर्म्याट गर्ने हो कि के गर्ने हो तपाईँले गर्न सक्नुहुन्छ सेलेक्ट गरिसकेपछि त। अब मैले चाहिँ मानव डिलिट गर्न चाहन्छु भने डिलिटको बटन मैले दबाएँ, यो चाहिँ के भयो, डिलिट भयो। सेलेक्ट अब्जेक्टको कुरा काम चाहिँ त्यही नै हो। Select all text with similar formatting भनेको छ। अब मानव म अर्को यहाँनिर बताउन चाहन्छु, जस्तो मैले यहाँनिर एउटा रेड कलर दिएँ, बोल्ड गरेँ, इटालिक गरेँ, अनि त्यसो अन्डरलाइन पनि गरेँ मैले यहाँ। अब सेम फर्म्याट चाहिँ मैले अल्लीमा गरिदिन्छु, जस्तो मैले यसमा पनि गरिदिएँ, अनि त्यसपछि चाहिँ यसमा पनि गरिदिएँ, त्यस्तै गरेर यसमा गरिदिएँ। मैले उदाहरणको लागि यहाँनिर यसैमा गरिदिएँ। यतिमा मैले चाहिँ के गरेँ, सेम फर्म्याटिङ युज गरेँ। एउटामा जुन छ सेम फर्म्याटिङ अरूमा पनि छ। अब यहाँनिर यसले भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले जुन ठाउँमा कर्सर राख्नुभएको छ त्यो ठाउँमा जस्तो फर्म्याट छ त्यस्तो फर्म्याट भएका सबै वर्डहरू चाहिँ सेलेक्ट गर्ने भनेको यसले। जस्तो मैले यहाँनिर यसमा यो रातो कलर भएको यो वर्डमा चाहिँ मैले के गरेको छु, कर्सर राखेको छु। अब सेम फर्म्याटिङ भएका यी सबै वर्डहरू चाहिँ मैले के गर्नु छ, सेलेक्ट गर्नु छ। प्रत्येक सेलेक्ट गर्न त गाह्रो छ, त्यो कारणले गर्दा तपाईँ सेलेक्टमा जानुहोस्, select all text with similar formatting भन्ने छ, यसमा गएर तपाईँले चाहिँ क्लिक गर्नुभयो भने के भयो, देख्न सक्नुहुन्छ सेम फर्म्याट भएको वर्डहरू मात्रै यसले सेलेक्ट गरिदिएको छ। अब तपाईँले यो गरिसकेपछि यसमा अन्डरलाइन हटाउने हो कि इटालिक हटाउने हो कि बोल्ड हटाउने हो कि अथवा कलर अर्को गर्ने हो कि हैन, कलर अर्को गर्ने हो कि के गर्नको लागि तपाईँलाई सेलेक्ट गर्नुपर्ने थियो, त्यही काम चाहिँ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यो पनि एउटा गजबको कुरा यहाँनिर रहेको थियो।
अब अर्को चाहिँ यहाँनिर सिलेक्सन पेन भन्ने छ। यहाँनिर यो सिलेक्सन पेन खोल्दा बित्तिकै तपाईँको यहाँनिर एउटा चाहिँ प्यानल चाहिँ ओपन भएको छ। यसमा चाहिँ के हुन्छ भन्दा तपाईँले कुनै अब्जेक्ट लिनुभएको छ भने, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ मैले एउटा सेप्स लिएँ, यो लिनुभएको छ भने अब यसलाई तपाईँले कन्ट्रोल डी गरेर म अर्को पनि गराउँछु। यहाँनिर देख्न सक्नुहुन्छ यसको बारेमा यहाँनिर हुन्छ। तपाईँले सिलेक्सन पेन यहाँनिर यसलाई सो गर्ने, हाइड गर्ने, यसको चाहिँ ऊहरू मिलाउने हैन, यी कुराहरू चाहिँ यसका विभिन्न सेटिङका कुराहरू यसका यो अब्जेक्टसँग सम्बन्धित रहेका हुन्छन्, यो सेपसँग सम्बन्धित रहेका हुन्छन्। यसलाई चाहिँ तपाईँले बुझिराख्न अहिले चाहिँ जरुरी छैन, पछि चाहिँ म यो कुराहरू पनि यहाँ बताउँदै जानेछु। होम ट्याब अन्तर्गत यी जति पनि कुराहरू थिए यी कुराहरू मैले एक एक गरेर यहाँनिर बताइसकेको छु। होम ट्याबलाई मैले अलि विस्तृतमा वर्णन गरेको छु किनकि होम ट्याब के छ एकदमै महत्त्वपूर्ण भएको हुनाले मैले एक एक गरेर वर्णन गरेको छु। र आगामी भिडियोमा अत्यन्तै insert tab, design tab, layout ट्याबमा भएका महत्त्वपूर्ण कुराहरू, यी सबै कुराहरू जति पनि युजफुल हुन्छन् ती युजफुल कमान्डहरू म एक एक गरेर बताउने छु। र अब आज चाहिँ म यति नै होम ट्याबको कुराहरू गरेँ। अब यो फाइललाई सेभ गर्ने कुराहरू चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। अब सेभ गर्न पनि जान्नुपर्ने हुन्छ। जस्तो अहिले त यहाँनिर नेम बारमा के लेखिरहेको छ, डकुमेन्ट 1 भनेर लेखिरहेको छ। डकुमेन्ट 1 भनेर चाहिँ यहाँनिर लेख्नु भनेको यो फाइल चाहिँ कुनै पनि नाममा सेभ गरिएको छैन। अब त्यसको लागि चाहिँ सेभ गर्नको लागि तपाईँ कहाँ जानुपर्ने हुन्छ, फाइलमा जानु। यहाँनिर फाइलमा गइसकेपछि यहाँनिर सेभ यहाँनिर देखिरहेको छ, सेभमा तपाईँ जानुहोस्। सेभमा गइसकेपछि अब तपाईँले यहाँनिर ब्राउजमा क्लिक गर्नुभयो भने यहाँ एउटा बक्स ओपन हुन्छ। अब तपाईँले चाहिँ यो फाइल कुन नाममा सेभ, कहाँ सेभ गर्न चाहनुहुन्छ पहिला यहाँबाट चुज गर्नुहोस्। त म चाहिँ डेस्कटपमा यहाँबाट तपाईँले फाइलहरू जहाँ तपाईँले यो सेभ गर्न चाहनुहुन्छ त्यो ठाउँ तपाईँले त्यो फोल्डर चाहिँ क्लिक गर्नुहोस्। जस्तो म डेस्कटपमा सेभ गर्न चाहन्छु, त्यो भएर डेस्कटपमा मैले क्लिक गरेँ। डेस्कटपमा क्लिक गरेपछि MS Word tutorial day 1 भनेर लेख्छु। MS Word tutorial day 1 भनेर चाहिँ मैले यहाँनिर यसको नाम दिएको छु, यो फाइलको नाम। यता यो चाहिँ फर्म्याट कुन छ, save as type, save as type चाहिँ वर्ड डकुमेन्ट डट डिओसिएक्समा यो रहेको छ। यहाँ माथिको डट डिओसिएक्स फालेर केही पनि फरक पर्दैन अहिले चाहिँ, किनकि तलपट्टि फाइलको टाइप तलपट्टि यहाँनिर दिइसकेको छ। यो सेभ हुँदाखेरि अटोमेटिकली डिओसिएक्स चाहिँ आइ नै हाल्छ, त्यो कारणले गर्दा माथिपट्टि फालेर अहिले चाहिँ फरक पर्दैन। यसमा चाहिँ यसको एक्सटेन्सन हो डट डिओसिएक्स भन्ने। यो चाहिँ यहाँनिर सेभ एज टाइप अन्तर्गत वर्ड डकुमेन्ट भनेर यहाँनिर रहिरहेको छ। यसमा तपाईँको धेरै प्रकार, तपाईँले कुन टाइपमा चाहिँ गर्ने हो, तपाईँले पिडिएफ बनाउने हो भने चाहिँ यहाँनिर डट पिडिएफ सिलेक्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले डट डिओसिएक्स नै गर्छौँ वर्ड डकुमेन्ट। अब यहाँबाट मैले सेभमा क्लिक गरिदिएँ भने यो के भयो, सेभ भयो। सेभ भयो भन्ने कुरा कसरी थाहा पाउने, यहाँनिर माथिपट्टि के भयो, नाम पनि परिवर्तन भयो। अघि डकुमेन्ट 1 भनेर आइरहेको थियो, अहिले चाहिँ MS Word tutorial day 1 जुन चाहिँ मैले नाम दिएको थिएँ त्यही आएको छ। डट डिओसिएक्स यो चाहिँ यसको एक्सटेन्सन हो, यो चाहिँ आइहाल्छ। अब तपाईँले यसलाई क्लोज गर्न सक्नुहुनेछ। र मैले यो होम ट्याबलाई एकदमै मजाले वर्णन गरेर तपाईँहरूलाई बुझ्ने तरिकाले वर्णन गरेँ भन्ने चाहिँ मलाई लाग्छ। अब यो मैले जति पनि कुराहरू भने यो तपाईँले प्र्याक्टिस चाहिँ अनिवार्य पनि गर्नैपर्छ। प्र्याक्टिस गर्नु भएन भने यो चाहिँ तपाईँले सिक्न सकिने कुरा चाहिँ हुँदैन। तपाईँले भिडियो हेर्दै चाहिँ प्र्याक्टिस गर्नुहोस्। आजसम्म मैले यो भिडियोमा जे जे कुराहरू बताएँ यी कुराहरू तपाईँले एक एक गरेर सिक्दै रहनुहोस्। म डे 2 को अर्को भिडियो लिएर आउने नै छु। यो भिडियोलाई लाइक गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो जति सक्दो धेरै साथीहरूमाझ पुर्याउनको लागि सक्दो सेयर पनि गरिदिनु होला। र भिडियो तपाईँलाई कस्तो लाग्यो यो कमेन्ट चाहिँ अनिवार्य पनि गरिदिनु होला, प्रतिक्रिया अनिवार्य पनि गरिदिनु होला। तपाईँको प्रतिक्रियाले हौसला बढ्छ। तपाईँको लाइक, कमेन्ट, सेयर जति पनि कुराहरू छन् यी कुराहरू सब्सक्राइब गरिदिनु भयो भने यिनीहरूले चाहिँ मलाई हौसला बढाउने काम गर्छ। यी कुराहरू चाहिँ तपाईँले गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। यो च्यानलमा भएका अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। जसरी मैले अहिले एमएस वर्डको बनाइरहेको छु, योभन्दा केही समय अगाडि चाहिँ मैले एक्सलको बनाइसकेको छु। तपाईँलाई एक्सलको हेर्न छ भने पनि तपाईँले एक्सल ट्युटोरियल जुन चाहिँ डे 1 देखि डे 5 सम्मको एक्सल फर बिगिनर्स भन्ने कोर्स छ, त्यो कोर्स हेर्न पनि सक्नुहुनेछ। र तपाईँले जे होस् भिडियो हेर्दै प्र्याक्टिस गर्दै रहनुहोला। यसपछिको डे 2 को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।